हेलो, पाएन? त्यत्रो महिनाको 12,000 दिन्छु भन्दा पनि अझ चिया पनि दिन्छु बिहान बिहान, बढी भएको खानेकुराहरू पनि पठाइदिइहाल्थेँ त। त्यस्तो भन्दा पनि कोही नआउने के, कस्ता के भएका हुन् मान्छेहरू पनि।
कमला, तिमी कोसँग फोन गरेर बसेको? यता हेर न,
जति भन्दा कस्ता कस्ता है मान्छेहरू। कोही कोही त फेरि कामै नभए यहाँ आइ गर्छ नि, आएर बरु यहाँ काम गरिदिनु हो नि मेरो घरको। कस्ता कस्ता हुन्, पैसा दिन्छु भन्दाखेरि त मान्नुपर्छ नि त।
कोसँग कुरा गरे भने छोडिदियो क्या, छोडिदियो, फोन गर्नु छोडिदियो।
छोड्दे छोड्दे, म पनि 10,000मा पनि ल्याउन सक्छु भो, चुप लाग्यो अब। नआए के अनि त, तिनीहरूले खान पाउँदैन। कामै पाइन कामै पाइन भन्थे। कतिजना त काम नभएर बेरोजगार बनेर हिँडिरहेछन् लखरक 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 गाउँ चार्दै।
कोसँग गफ गरे भने के? यता हेर न, यता हेर।
अब जोसित बोले पनि के खाँचो पऱ्यो भने तपाईँ किन किचकिच गरे, म यहाँ फोनमा बोलिरहेको छु र।
कमला, त्यसो नरिसाउ नि, के तिम्रो लागि यहाँ मैले भोक लाग्यो भने
चुप्प लाग्नु न एकछिन एकछिन, यहाँ फोनमा बोलेको छु भने। चुप्प लाग्नु न, के यहाँ फोनमा बोले त सुन्न दिन पर्छ नि।
छोडिदिउ न, छोडिदेऊ।
ल ल, नआए के गर्ने त, म 10,000मा ल्याउँछु मान्छे, देख्ला तिमीलाई। नआए नआओस्, जति गरिदिँदा पनि हुँदैन। अहिलेका मान्छेहरू जति टाउकामा टेकेका के गर्ने, त्यत्तिकै मान्छेहरू किन यसरी उचालिए होलान्। अब जहाँ अब घरको काम गर्दाखेरिमा 12-12 हजार दिन्छु भन्दा पनि नआउने भनेपछि कसले चाहिँ तिनीहरूलाई धेरै तलब दिएर कहाँ चाहिँ गरे हेरौँला नि त हामी पनि। ल ल अहिले राख्दै ल, पछि अब अझ पाउँछ भनेदेखि खोज के गर्ने, मलाई खाँचै पऱ्यो भने पर्न त के को नभई भएको छैन। ल ल ल ल राख्दै।
कमला, तिमीसँग गफ गर्नु, कुरा गर्नु, बस्नु यति रहर चाहिँ भोक लाग्यो भने मैले काँक्रो हेरेर काँक्रो खाऊ न, खालि कोसँग गफ गरिरहेको क्या?
कोसा जोसा गरे पनि तपाईँले के मतलब भयो त? के यस्तो यस्तो काँक्रो खाने जस्तो मान्छे हो म?
म
ल हे कहाँबाट कुहिएको बिग्रेको, ल ल यस्तो यस्तो काँक्रो बोकेर ल्याउने, खुरुक्क जानु, तपाईँ त गइहाल्नु।
कहाँ कहाँ कुहिएको छ यस्तो पहेँलो राम्रो ल्याएको छु क्या कमला।
कस्ता कस्ता मान्छे आउँछन् क्या यहाँ फेरि। एउटा काम गर्ने मान्छे चाहिरहेको कोही आएर गर्दैन, एउटा मान्छे खोजेर ल्याइदिए पनि त हुन्छ नि बरु।
मान्छे केलाई खोजेर ल्याउनु पर्यो? मै गरिहाल्छु नि, के गर्नु पर्यो?
अब केटी मान्छे काम गर्ने मान्छे चाहिएको छ यहाँ, घर पोत्न, भाँडा माझ्न, भात पकाउन, सबै कुरो गर्न, लुगा धुन, साडी धुन चाहिएछ। केटा मान्छेले चाहियो र मलाई? केटा मान्छेले गर्ने काम छ र यहाँ?
होइन कमला, यसो नरिसाउ नि, म तिम्रो लागि भेट्नु आएको, कति टाढो गएर तिमीलाई माया लागेको छ, अनि माया लाग्दैन त?
किन भेट्नु पर्यो त मलाई? किन लाग्यो त माया? म को हो र? बाउपट्टि न आमापट्टिकाहरूको माया, के को माया?
को भन्नु नि, आफ्नै मान्छे नि,
कस्तो आफ्नो मान्छे, कसरी आफ्नो भई?
चिनेको मान्छे, चिनेको थिएन तिमी हामी पहिले कति घाँ दाउरा मेलापात गरेर बिर्स्यौ।
चिने मान्छे कति छन् कति छन्, अरूलाई भेट्न जाने। म चिन्दिनँ क्या, म चिन्दिनँ, कसैलाई चिन्दिनँ, मैले बिर्सिसकेँ, बिर्सेँ मैले, जाँदा हुन्छ।
ए अहिले बिर्सिने भयो। त्यतिखेर चाहिँ भने आउनुहोस् बसौँ गफ एउटा छ भनेर कुरा गर्ने। अहिले म चाहिँ कमला भने
भने छैन क्या, भने छैन मैले तिमी जस्तो मान्छेलाई केही भन्दैन, भन्न परे पनि अरूलाई नै भन्छु। म भाठा यहाँ ल्याङ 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 गरेर आउने होइन, मलाई यहाँ रिस उठिरहेछ, उसै पनि प्रेसर बढिरहेछ, काम कसरी गर्ने हो, जुठा भाँडा त्यत्तिकै छन्, घरको काम केही गरे छैन, एउटा मान्छे खोज्न पनि सके छैन आफूले, एउटा कोही आउँदैन काम गर्न भनेपछि आछन् ज्ञान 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 ज्ञान। के को मन पर्ने? मलाई मन परेको छैन,
तिम्रो मेरो लागि त तिमी मन परेको छ नि त, तिम्रो लागि म गरिहाल्छु नि काम, के चाहिँ गर्नु पर्यो?
मलाई परेको छैन, परेको छैन। तिमीले गरेर हुँदैन के? त्यो मान्छे होला है, पागल हो कि?
त्यतिखेर चाहिँ भने सानो कुरा पनि आउन बस न गफ गरौँ न, अब आज दाउरा खोज्ने घाँस काट्ने कहाँ जाने, सँगै जाउँ न भनेर तिमीले त्यसो भन्ने।
छ्या, त ऊ बेला ऊ बेला कुरा छोडिदेऊ ल।
अहिले चाहिँ भने म घरमै,
त्यही घाँस झार्न लाए पनि जे गरेर लाए पनि पैसा तिरेर लाएको हो, एउटा रुखको घाँस झारिदिँदा पनि पैसा नलिई गरिदिँदैन थियो, कि किन फ्रीमा गर्दैन।
म चाहिँ अहिले चाहिँ भने म घरमै भेट्न आउँदाखेरि मलाई तिमी किन झर्किएर फेरि हेर्छौ कमला?
मलाई भेट्न आउनु परेको छैन क्या, परेको छैन। कसले बोलाएको छ र आएको?
म आफै आएको नि तिम्रो मायाले।
डाकिन बोलै कुकुरको पुच्छर डोलै भने जस्तो के खोज्न आउनु त? डाक्न पऱ्यो नि, भेट्न आउनु पऱ्यो, आइज भने पो आउने त।
चिनेको मान्छे आफ्नो मान्छेलाई पहिलेको ठाउँ काम गरेको मान्छेलाई डाक्नुपर्छ, त्यसै आउँछु नि म भेट्नुलाई।
अनेक रूप गरे मान्छे आउँछन् है मेरै घर किन होला नि टाउको दुखिरहेको बेला। ल जानु, ल ल जानु, ल भेट्नु भयो नि त, भयो त जानु त नि अब, ल जानु।
तिमीलाई त मलाई धेरै माया लाग्छ, तिमी पनि मलाई माया गर्न सिक न। यता हेर न,
ल हेर्नु परेको छैन मलाई, मलाई चाहिँ किन माया लाग्ने नि?
एकपल्ट हाँस न। लाग्दैन?
मलाई लाग्दैन, मलाई लाग्दैन। अर्कालाई माया गर्छु, माया लाग्छ भन्दै अर्काको मान्छेलाई त्यस्तो भन्दै हिँड्न सुहाउँदैन क्या, लाजा मर्नु के भनेको थियो।
लाज लाग्दैन क्या? लाज लाग्दैन?
मान्छे हेर्दाखेरि त्यस्तो छ, घिनलाग्दो
आफ्नो घरमा आउनु यता भन न, कसैले देख्यो भने के आयो भन्यो भने मेरो बाल्यकालको साथी हो क्या, एकै ठाउँको तल घर माथिल्लो घरको, यहाँ भेट्नु आएको छ भनेर भन के।
साथी। ल परेको छैन मलाई, भने भन्न परे पनि छैन क्या, म चिन्दिनँ क्या साथी हो कि माथि हो कि, म केही चिन्दिनँ। खुरुक्क लाएर जाने, यस्तो यस्तो चाहिँ यो कुहिएका सडेका यो काँक्रा मैले खाने गरे पनि छैन यस्तो, जो पाएले दिएको म खाँदा पनि खाँदिनँ, मलाई रुद्दा पनि रुद्दैन, अरू जस्तो जे पनि होराप्न सक्ने मान्छे होइन। आफूले अहिलेसम्म नराम्रो पनि लाएको छैन, नमिठो पनि खाएको छैन, आफूले दुःख गरे पनि छैन। मलाई त यस्ता मान्छेहरू त देख्दै घिन लाग्छ, यस्ताले त छुवाको पनि खान मन लाग्दैन मलाई त। जानी खुरुक्क लाएर अब।
पहिला पहिला त आउनु न यता, तिमीलाई कति माया लाग्छ, तिमीसँग भेटेर कुरा नगरेर त मलाई चित्त बुझ्दैन भनेर भन्ने।
ल भनेको छैन।
अहिले पनि म चाहिँ भने तिमीलाई यत्रो माया गर्ने, त्यतिखेरको जस्तो माया फर्काउ न, अहिले माया धेरै गर।
कस्तो खालको मान्छे रहेछ है लिसो जस्तो।
ए
जाऊ भनेपछि त खुरुक्क जानु क्या, टाँसेर बसिरह यहाँ।
पहिला हात र मुखमा लिएर आउँदाखेरि पनि ओहो भनेर मुसुक्क हाँस्थ्यो, अहिले काँक्रो ल्याउँदाखेरि पनि कुहिएका यहाँ हेर त, ए बोटबाट सर्लक्क टिपेर पहेँलो ल्याएको छ क्या।
चाहिँदैन मलाई त्यस्तो काँक्रो, म खाँदिनँ क्या, कुहिया काँक्रो खाँदिनँ म। तिमी नै खाऊ क्या, तिमी नै खाऊ, जाऊ। टाउको दुखिरहला, बोल्दिनँ भने पनि बोल्नै पर्ने।
अनि अहिले सबै बिर्स्यौ तिमीले।
बिर्से त, जाऊ भने क्या, जाऊ क्या, जाऊ खुरुक्क लाएर जाऊ।
मैले त सम्झेर आएको छु नि त, तिमी पनि माया गर्नु अहिले पुरानोमा कुराहरू सम्झ्यौ न क्या कमला,
त्यो दिमाग खाने मान्छे रहेछ नि त।
सम्झ्यौ न, सम्झ्यौ के, झर्किएर फर्किएर नबस, नबोल न।
तिमी जस्तो मान्छे यहाँ गनगन गऱ्यौ भनेदेखि चाहिँ म पागल हुन्छु, म डिप्रेसनै हुन्छु। त्यही भएर तिमी जाऊ क्या।
पहिला चाहिँ भने
कस्तो पहिला पहिला कहिले पहिला
एकछिन पनि भेट्नु पाए हुन्थ्यो, कहाँ गएको, बिहान भात के खायो, बेलुका खाना के खायो, कतिखेर सुत्यौ, आज कहाँ जाने भनेर तिमीले त मलाई त त्यतिखेर त धेरै डाकी डाके माया गरेको थियौ, त्यस्तै गरी माया गर न क्या तिमी।
गरे छैन, गर्दिनँ के म, गर्दिनँ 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 ल, गर्दिनँ ल, भयो त, गर्दिनँ।
त्यसो नभन्नु कमला, म त मर्छु।
मर ल त जाऊ, मर्ने भए ऊ उतातिर गएर मर, यहाँ मेरो घर मरेर मलाई गाल पार्नलाई के मर्छु भने यहाँ जानु क्या।
कमला, कमला, तिमीलाई मैले यस्तो माया गर्दाखेरि पनि कस्तो कठोर मन भएर बस्यो क्या। अलिक कठोर नगर क्या, मायालु बन न।
परेको छैन क्या, तिमी जस्तालाई मायालु बन्न परेको छैन क्या। तिमी मलाई मनै पर्दैन भनेपछि तिमी किन भुतुक्कै भएर यहाँ चाहिँ परान फाल्न खोज्छौ क्या?
अनि तिमीले सबै पहिला भनेको कुरो सबै सम्झेर म त रुनु मन लाग्छ।
ल छोडिदेऊ ल, रोए नि रोए, हाँसे नि हाँस, अन्तै गएर हाँस। मैले मन पर्दैन भनेपछि के एउटा हातले मात्र ताली बज्छ यहाँ? जाऊ न खुरुक्क लाएर, त्यो तिम्रो काँक्रो साँक्रो लिएर जाऊ, मलाई खानु परे पनि छैन, कसैको कोसेली खाने होइन।
ओहो, यो काँक्रो म ल्याएको काँक्रो लान्न कमला,
जा अब एउटा काँक्रो खाएर म कति के हुने होइन, लिएर जाऊ क्या, लिएर जाऊ लाऊ, म त हुर्याइदिन्छु गछनतिर।
लान्न म, तिमीलाई ल्याएको। पहिला जस्तो त रहेन त के, पहिला त कति मायालु ज्ञानी सन्तुकी थियो, अहिले त मेरो कमला कस्तो कठोर भएछ है।
यो लिएर जाऊ क्या, लिएर जाऊ, लाऊ लिएर जाऊ।
ला कमला खाऊ, तिमी नै खाऊ,
म खाँदिनँ, खाँदिनँ, म खाँदिनँ,
नबोले पनि मन कठोर भए पनि पेट त अगाउ त खाएर।
मैले खानै पाएको छैन, अब यही काँक्रो खानु पर्ला।
आमु, अहिले त हाम्रो कमला कस्तो कठोर भएछ।
के हाम्रो न राम्रो, म तिम्रो पनि होइन, राम्रो पनि होइन, हाम्रो पनि होइन, मलाई केही भन्नु परेको छैन यहाँ। कस्ता कस्ता मान्छेहरू आउँछन्, अलिअलि लाएको र खाएको त देख्नै नहुने, किन झोप्पिन्छ हुनु मान्छेहरू। अलि सुहाउने पनि आउनु नि फेरि, हेर्दा पनि आउनै परे पनि। अनमनिका बुढा खाडा गोज्याङ्रा लाटा सबै मेरै घर आएर ल्याङ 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 गरेर मेरो दिमाग खान परेको रहेछ। आफूलाई यहाँ काम गर्ने मान्छे चाहिरहेको घरमा, कसैले खोजेर ल्याइदिँदैन एउटा काम गर्ने मान्छे चाहिँ, कोही आउँदैन काम गर्न भनेपछि। यहाँ आछ अनमनीको काँक्रा बोकेर आछ, ल यस्तो काँक्रो कहाँबाट चोरेर ल्यायो कि देख्न सक्दिनँ, फेरि मन पर्दैन भने पनि फेरि बसिया छ बसिया छ।
त्यो बालाई क्या के भएको भनेको जसले पनि गाउँतिर कुरा गर्छन्, तेरो ससुरो के भएको त्यो बुढेसकालमा मर्ने बेलामा जताततै कुरा गर्छन्, जहिले त्यहाँ गएर कुरा गरेर बस्न पर्ने उनलाई गएको गई गर्छन्। ती कमला काकीले फेरि मनै पराउँदिनन्, एउटा आँखाले देख्न सक्दिनन्।
अब भन्यो हो नि, अब भनेको पिटिकै मान्ने होइन। अब नजाऊ बाउ, त्यस्तोमा जानुहुन्न। अब मर्ने बेलामा के को अनि कमलको काकी पछि पछि लाग्छौ, पर्दैन भन्न पनि भनेको एउटै पिटिकै टेर्दैन।
अब बुढेसकालमा मर्ने बेलामा हेर्नु न, अब हामीलाई सम्झाउनु पर्ने, अब छोरा बुहारीलाई त्यस्तो नगर भन्न पर्ने, हामी त्यस्तो भए पनि आफै त्यस्तो गरेर हिँड्ने। गाउँ समाजका मान्छेले कुरा गरेर हैरान बनाइसके। ती कमला काकीले देख्नै सक्दिनन्। अब तिनीले त्यो तेरो ससुरो कस्तो हो, देख्दै घिन लाग्छ, आएको आइ गर्छन्, बोल्न पनि मन लाग्दैन मलाई भनेर तिनी त्यस्तरी रिसाउँदा पनि किन त्यस्तो पछि लाग्छन् क्या?
खै
सम्झाउनु के बालाई? अब मैले सम्झाएँ भने त अब छुच्चो भए बुहारी छुच्ची भई भने जस्तो हुन्छ।
होइन, मैले सम्झाएको कि नजाऊ बाउ, बरु हामीलाई छोरा बुहारीलाई अर्कै बुद्धि दिनु त्यो पो राम्रो हुन्छ भन्दाखेरिमा लखर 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 हिँड्छ। अहिले पनि त्यहाँ पो गएकै कहाँ गयो बाउ?
जतिखेरै ती गएको गई गर्छन् क्या, जतिखेरै ती गएको गई गर्छन्।
न कमला
एक कोरो चाहिँ के भएको होला क्या?
खै
उनले मन पराइदियो भने छुट्टै कुरा हुन्थ्यो, उनले एउटा छर्के आँखाले हेर्दिनन् भनेपछि रुचाउँदै रुचाउँदिनन्, किन दौडेर गएको गई गर्ने हो ती ठाउँमा?
न कमला काकीले न माया गर्छ न हेरोस्, एक कोरो कहिले रोटी पाक्दैन, रोटी पाक्नु त को डोरी पनि चाहिन्छ भन्दाखेरि अब मान्दैन, के गर्नु र। अब सबै कुरा छोडिदियो, अब जति जे भन्नु पनि अब मान्ने होइन।
सम्झाउनु क्या एकचोटि राम्रोसँग सम्झाउनु त बालाई।
अब भरे आउँछ, सम्झाउनु पर्यो, एकचोटि भन्नु पर्यो। अब भनेर पनि टेर्दैन भने अब
ल्याउने भए कि बेलैमा ल्याएको भए हुन्थ्यो। अब आमा बितेको यत्रो वर्ष भइसक्यो, बुढा भइसके, अब बुढो भएर मर्न लागिसके, अब त्यस्तो बेलामा चाहिँ फेरि के बुद्धि आएको त फेरि?
खै दिमाग खुस्क्यो भने मान्छे सट्दैन छ। अब बुढेसकालमा के आउनु के गर्नु खोजेको यो?
सुगर सफाइ हुनु, नुहाउनु धुवाउनु यसो भएन। अब त हातखुट्टा नलाग्ने बसेको अवस्था त छैन त, हातखुट्टा लागिरहेको छ। नुहाउनु धुवाउनु लुगा फुकाल्नु म धोइदिन्छु भन्दा पनि नमान्ने, यत्तिकै गरेर हिँड्छन्। तिनीले रुचाउँदै रुचाउँदिनन्।
सबै कुरा छोडिदियो, बरु भित्र गएर खानासाना पकाउने गरौँ, म एकछिन गोठामा जान्छु, गोठ गएर त्यहाँ बस्तु बगेर अलिक त्यो घाँसहरू दिनु पऱ्यो, कुँडो दिनु पऱ्यो, अनि म आउँछु अनि खाना खानुलाई। कहाँ जान्छ कहाँ जान्छ, जति भन्न पनि मान्दैन।
बाटोतिर भेट्नुभयो भने जानु भनिदिनु है, पठाइदिनु।
बाटोमा भेट्यो भने भन्छ।
खाना पकाउने घर है। ल ल।
अब घरमा जान्छु म, बुहारीसँग पैसा मागेर अब यसो व्यवहारहरू टार्नु पर्यो, आफूले खानु पर्यो, के गर्नु, नखाइ सकिँदैन। ए बुहारी, बुहारी, ए बुहारी,
के भयो बुहारी बुहारी?
किन नबोलेको, आऊ न,
उहाँ मकै फर्काउनु गएको थिएँ कि लगेर घोप्ट्याएको, उहाँ सबै कुन लगाइसकेछ, उम्रिन लागिसकेछ, तपाईँहरूले हेर्ने होइन कहिल्यै। कहाँबाट आउनुभयो त अनि?
म आएको नि। अनि यता सुन न, मलाई पैसा देऊ न।
पैसा किन चाहियो पैसा फेरि?
अब पैसा किन चाहियो भन्छ, पैसाको कत्रो कत्रो काम हुन्छ।
अनि तपाईँलाई किन चाहियो त हौ? बा ल्याउने पुर्याउने टार्ने खुवाउने सबै हामीले गरिरहेछ त, तपाईँलाई किन चाहियो पैसा भन्नु त?
हेर न हेर बुहारीको कुरा। अनि पैसा किन चाहियो भनेर मलाई सोध्नु पनि तेरो अधिकार के छ?
अधिकार के छ बुहारीलाई? ससुरालाई किन पैसा चाहियो भनेर सोध्ने अधिकार हुँदैन होइन? काम परे हामीले टार्नु पुर्याउनु ल्याउनु सबै कुरा नगरेको भए, तपाईँले सबै कुरा ल्याउने भए त अब सोध्न नि पर्थेन। सबै कुरा हामीले ल्याएको छौँ त, तपाईँलाई अब केही ल्याउन लागेको छैनौँ, किन चाहियो भने सोध्न पर्दैन।
अब बुहारीको भरमा सबै कुरो ल्याएको छ, मैले खाँदैछ भनेर हुन्छ? म बुढो मान्छे हो, यसो घुम्नु पर्यो, डुल्नु पर्यो, यसो चिया पानी खानु पर्यो, कसैलाई दिनु छ कसैलाई लिनु छ, पुग्दैन, कतै जानु पर्यो भने बास बस्नु पर्यो भने पैसा तिर्नु पर्यो, त्यहाँ भात खानु पर्यो,
बास बस्ने गरेर चाहिँ तपाईँ बुढो मान्छे कहाँ जानुहुन्छ भन्नु त?
जहाँ गए पनि के भयो क्या, किन सोध्नुपर्ने, के कारण छ सोध्नुपर्ने? यत्रो पनि सोध्नुपर्ने, किन सोध्नु पर्यो, के कारणले सोध्नु पर्यो? सोध्नुपर्ने अधिकार के छ तिम्रो? खुरुक्क ल्याऊ पैसा मलाई।
गाउँभरिका मान्छेले ऊ तेरो ससुरो त यसरी यस्तो गरेर हिँड्छ भनेर भन्छन्। के हो त तपाईँको ताल? त्यो कमला आन्टीलाई खालि भेट्न गएको गइ गर्नुहुन्छ अरे तपाईँ त।
ए बुहारी, त्यो कमला त कुरै नगर न। कमलाले जे पनि भन्छ, कुरा गर्छ, गफ गर्छ।
जे पनि भन्छ
त्यो कमलाले त मलाई त छातीमा लाताले हाने पनि सहन्छु।
सहनुहुन्छ। अब त्यही बुढेसकालमा मर्ने बेलामा अब त्यो कमलालाई छातीमा लाताले हान्न लाउन जानु।
खुरुक्क पैसा ल्याऊ, धेरै कुरा नजान। म पैसा माग्ने अनि तिमी चाहिँ बाह्र थरीको बाहिर कुरा जोड्नु पर्ने कारण के छ?
छैन छैन पैसा त्यसरी नक्कल पारेर हिँड्नलाई मर्ने बेलामा अब छोरा बुहारीलाई सम्झाउन पर्ने, छोराछोरीलाई सम्झाउन पर्ने, ए यस्तो नगर, यस्तो गर्न हुँदैन भनेर सम्झाउन पर्ने ठाउँमा आफै चाहिँ त्यस्तो गरेर हिँड्ने के हो तपाईँको पारा?
जे गरे पनि जे भए पनि अब छोरा बुहारीलाई यत्रो घर बनाइदिइहालेँ, हुर्काइदिएँ, बढाइदिएँ, खाना दिएँ, सबैलाई छोरालाई हुर्काएर बढाएर बिहे गरिदिइहालेको छु। तिमीहरूलाई खान पाउनु छँदैछ। म जहाँ जाउँ जे गरौँ, के को खसखस चाहियो, कहाँ किन चाहियो पैसा, कहाँ जानु पऱ्यो भने खुरुक्क ल्याऊ मलाई पैसा, अहिले चाहिन्छ।
तपाईँको भत्ता के गर्नुभयो? तपाईँको भत्ता चाहिँ के गर्नुभयो त?
भत्ताको कुरा नगर न। त्यो छोराले कमाउनु दिएको पैसा कहाँ राख्यौ?
खाएको के हो? तपाईँले खानुभयो, हामीले खायौँ, सिद्धिको नि। अब कति नै कमाएको छ र जब दिनको 500 पैसा कमाएर चाहिँ संसार हुन्छ?
दिनको 500 पैसा कमाएर संसार हुन्छ भनेर त्यहाँ कुरा नछल।
एउटा जब घर बनाइदिँदैमा के आफ्नो जिम्मेवारी कर्तव्य पुरा हुन्छ बा?
ए बुहारी ल्याउ न ल्याऊ क्या, राम्रो मैले मायालाई खुरुक्क ल्याऊ त मलाई पैसा।
छैन पैसा, दिँदैन म,
पैसा खुरुक्क यो बुढासँग कति कराउनु, यो मुखै दुख्ने गरी यो कराउनु भन्दा बरु पैसा दिएर पठाइदिए हुन्छ भनेर बरु पैसा ल्याऊ खुरुक्क
दिँदैन म पैसा। के गर्न दिने?
ल्याउ न ल्याऊ।
गर्ने चाहिँ त्यो पैसाले गर्ने के हो ल भन्नु न, अनि दिन्छु ल।
त्यो पैसाले अब पैसाको काम जे पनि छ, जे पनि हुन्छ। होटलमा गए खाना मिल्यो, पैसा भए गाडी चढेर जहाँ पनि घुम्नु पायो, अनि लाउने कपडा चाहियो,
चुप लाग्नु क्या, चुप लाग्नु। आमा आउनुभएछ के भन्नु होला, एक्लै प्यार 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 कराएको कराएको।
जे गराए पनि अरूसँग गराए होइन नि त। आमा आएर के भयो, बाबा आएर के भयो, म त घरको मालिक बनाएको बुहारी हो, बुहारीसँग मागेको पैसा खुरुक्क ल्याऊ पैसा
तपाईँलाई यो दुनियाँ कुरा गरेर बस्नुभन्दा त बरु दिएकै बेस हुन्छ। लाउनु के गर्न जाने हो?
हो।
यत्रो त चाहिँदैन होला नि त बा। अब यो
त्यतिले पुग्दैन अझ,
के गर्न चाहियो बा? बुढा के अरे छोराले हिजो भर्खर स्यालेरी ल्याएर दिएको पैसा यो यत्रो कहाँ दिनु तपाईँलाई? अब
अब त्यो सबै चाहिन्छ, त्यतिले पुग्दैन।
सबै
घरमा बसिन्जेल पो एउटै भान्सा गयो त पुग्दैन, त्यो सबै चाहिन्छ मलाई, त्यति त पुग्दैन।
लाउनु
जुत्ता किन्नु पर्यो, प्यान्ट किन्नु पर्यो, टोपी किन्नु पर्यो।
लाउनु, जे गर्नुहुन्छ गर्नु। अबबाट जिन्दगीभरिलाई त्यति पैसाले पुऱ्याउनु, अबबाट नखोजी गर्नु।
ए यति पैसा दिएर जिन्दगीभरिलाई पुग्छ, अब चाहिँ नखोज्नु होइन। म त खोजे खोजे गर्छु, मलाई दिनै पर्छ,
त्यसो भए ल्याउनु त्यो पैसा पनि फेरि।
दिन्न म। हातमा परेर पैसा दिनु, यति यति पैसा दिनु लिन त उहाँ कति भट्याउनु पर्यो मैले।
चुप लागेर जानु क्या, मान्छेको अगाडि लाजा मर्दो नबनाउनु।
लाजा मर्नु नबनाएर त फट बुहारी पैसा ल्याऊ भनेर दिइहाल्थ्यो नि, यतिलाई त भट्याउनु पर्ने।
कति दिने हो त? जहिले जहिले पैसा भने, जहिले जहिले पैसा भने 1 रुपियाँ ल्याएर दिन पर्ने चाहिँ होइन।
यति पैसा भयो पैसा मलाई केही खाँचो डर छ।
टाढा हिँड्नु भएको आमा
ल बुहारी राम्रोसँग बस है, म हिँडेँ।
के मर्न जान लागेको हो र राम्रोसँग बस्छ म हिँडेँ भनेर भन्नुभएको?
फेरि निस्किने बेलामा चाहिँ अब शब्द बोल्छ,
तपाईँको व्यवहारै त्यस्तै छ, बोल्नु त्यस्तै बोल्न पर्ने। अब के गर्नु त, राम्रो बोल्छु भने पनि नहुने।
अब राम्रोसँग बोल ल, म हिँडेँ।
के भएको मान्छे होला त, अचम्म लाग्दो। छरछिमेकीले नि के भन्छन् होला, लाज मर्दो। त्यो आमा के गर्न आउनु भएको थियो पनि के भन्न आउनुभएको, यिनको रमिता देखेर यत्तिकै जानुभयो फेरि।
ल ल, अब यसरी आएर काम गर्दैदेखि त मैले अरूलाई किन खोज्नु पर्थ्यो बाबै, तैँले आएर गर्दैदेखि त
आ है, म त भ्याउँदैन दिनकै आएर तिम्रो घर काम गर्न।
त्यस्तो त भन्न भएन नि त। गर्न थालेपछि त के गर्छेस् त अनि? दिनदिनै त आउनु परिहाल्यो नि, कहिलेकाहीँ आएर हुन्छ त?
मलाई तिम्रो हात केही भएको छैन, खुट्टा केही भएको छैन, गरेर खाए हुन्छ है, किन अपाङ्ग भए जस्तो गर्ने हो त नि तिमी फेरि।
त्यस्तो भन्छ क्या फेरि, उसकै लागि बोला फेरि मैले, उसैलाई दुई चार पैसा भयो भने अरूलाई किन दिउँ त?
कति
आफ्नै छिमेकीले खान्छे, अर्कालाई किन दिउँ भनेर आफू चाहिँ जा अब आफ्नो पैसा आफ्नैमा होस् भन्ने सोध्छु, उसलाई फेरि रिस गरी गरी आउँछ।
मान्छे कोही नपार हो, तिमीले परार कस्तो गरेको थियौ मैले बिर्से छैन, एक नम्बरको चण्डाल छेउ तिमी मान्छे। ए यति मछेट लाएर यस्तो छ, यिनी भाँडा यस्तो जङ्रङ्ग बनाएर राख्ने, न सुत्केरी हौ न हात भाँचेछ न खुट्टो भाँचेछ, किन यति सुक्ख बौलाएको है दिदी तिमीलाई चाहिँ?
सुत्केरी पनि भयो क्या पहिला पहिला, अहिले त अब के हुने त बुढी भएपछि, पहिला भइहाल्यो।
हुने बेला त बसेर खाइहाल्यौ त, अनि अहिले चाहिँ तिमीलाई फेरि यति आफूले 3 दिन 4 दिनसम्म यसरी भाँडा थुपार्न तिमीलाई शर्म लाउँदैन? यो एकजनाले खाएको भाँडा कहिले भन्छ?
अनि तँलाई दिनदिनै आइज भने त अनि आउँदिनस् त, अनि के गर्नु त?
भ्याउन पर्यो नि के म मेरो घरको भाँडा जुठो राखेर तिम्रो घरको भाँडा मल्न आइदिउँ?
त नभ्याउने नि, तँलाई नै दुई चार पैसा हुन्छ, यसो तिज आउनु लागेछ किनलिस लुगा साडी साडी म पनि दिउँला एउटा भने पनि भनेर सधैँ आइज भने त अब औँसी र पूर्णिमा आए जस्तो गर्छस्, कहिले कहीँ आउँछस्। आफू चाहिँ अरू मान्छेलाई किन पैसा दिनु, आफ्नै छिमेकीलाई दिन्छु, दुई चार पैसा भए पनि आफ्नो भन्ने सोध्छु, कति माया गर्छु मनमा नै।
भ्याउँदैन म त,
तैँले त्यस्तो सोध्दै सोध्दिनस्,
सोच्दैन पनि मैले, भ्याउँदैन पनि। अनि को जुठे आउँछ अरे त तिम्रो घर त?
तँ भ्याउँदिनस् त है।
अनि
जुठे आउँछ नि कहिले काहीँ, काँक्रो लिएर आएको छ खा बरु। ए अँ त्यसले लिएर आएको, म त किन खान्थेँ यस्तो बाबा।
कसले जुठे ल्याइदिएको? आफै खानेकुरा लिए आउँछ तिमीलाई भेट्न?
खै कसलाई भेट्न आएको लैजा भने नि मान्दैन, म त दिक्क परिसकेँ है त्यो बुढो देख्दा त किन होला त्यस्तो भएको त्यो मान्छे, त्यो के हो त्यस्तो, त्यो पारा हो है त्यसको, त्यसको घरमा केही भन्दैन कसैले।
एक्लै छौ राम्री छौ, मन पराएको तिमीलाई?
अब त्यसले मन पराएर भयो त मैले पनि त मन पराउनु पर्यो नि।
मन परायो भइगयो नि यो उमेरमा जुठे जतिको पाउनु तिम्रो पनि भाग्यकै कुरा हो के।
फेरि हेर्न बाबा, नि त यो फेरि किन होला काम गर्न आएकी मान्छे फेरि त्यस्तो भन्छ क्या म जस्तो मान्छेलाई। अब
अब काम गर्न आयो नि मान्छे नै हुँ।
त्यस्तो घिन लाग्दो छ, त्यसले छुवाएको फेरि मलाई खानै मन लाग्दैन। खक खक गर्छ, धम्की जस्तो हिँड्छ त्यत्तिकै, दिक्क लाग्नु।
अब खोकी लाग्दो हो, खक खक त गर्नै पर्यो नि। अब खोकी लागेपछि के गर्नु त?
खा बरु है नानी, खान्छस् त?
अब खोक खान्छौँ हामी आमा छोरी त।
खा बाबै खा, खाओ खाओ।
खान्छस्? घर लर खाने कि यहीँ खाने? तिमीले कति नि खाने हो कि आधी खान्छौ?
ए म त कोही आयो भनेदेखि दिने हो दिम्ला भनेर राखेँ हो, म त किन खान्थेँ।
मै राम्री भन्ने थुतुनो पोत्ने भाँडा के हुन् फेरि, गतिला कुनै छैनन्। त्यो
त्यस्तै हो क्या बाबै,
थुतुनो पोते जस्तो यिनी भाँडा पोते कस्तो हुँदो?
मान्ने मान्छेले त अलिक राम्रोसँग मान्न पऱ्यो नि त, यस्तो कालै राखेर त के काम गरे मात्रै झारा तिर्छस् त पनि के,
अन्त के डढाएको त, के पकाएको थियौ त त्यति कहाँ ध्यान दिएको थियौ र?
अलिक घोटी घोटी मान्नु पर्दैन त।
ऊ यी गिलास नै फुटाइदिएँ,
त्यस्तै हो नि, कहिले कसको फोन आउँछ। ल हात त काटिनस् नि, काटिसक्यो।
काटो अलिकति।
यस्तै हो क्या, काम गर्न बोलाएपछि एकवटा एकवटा गर्छ फेरि। अब फेरि के गर्ने, हात काटेर अब हातको
अनि त जाबो काटो नि भाइ, काटो
काट्छस् क्या काट्छस् बाबै, ढङ्ग त कहाँ गतिलो छ र नि, तेरो पनि छ नि त काम गर्ने त। के गर्नु, नलाई पनि नहुने यो काम गर्ने मान्छेलाई, लाएर पनि के को जस पाउनु छ र।
ढङ्ग नभए नि किन?
अब फलानी घर गएको हात काट्यो भन्यो, आफ्नो त्यत्रो गिलासै फुट्यो, तँलाई हात काट्यो भने त्यत्रो पिर फेरि।
अब हातभन्दा तिम्रो गिलास ठुलो हो, हेर त यिनी भाँडा खाएर राखेर ढुसी आएका
हेर तँलाई थाहा छ त त्यो गिलासलाई कति पर्छ भन्ने कुरा?
कति पर्छ र?
ए महँगो पर्छ नि त त्यो, त्यस्तो राम्रो गिलास फुटाइदिस्।
पर्छ।
अब जे भए पनि भएन है, आउन चाहिँ बरु दिनदिनै आइज क्या बाबै।
आउन्न के म आउन्न, यस्तो जाबो एक दिन आउँदा त यस्तो छ, यिनी भाँडा ढुसी लाएर राखेछौ, जाबो के खान्न पाए नि म त तिम्रा घर काम गर्न आउन्न जस्तो हुन्छ।
तिम्रो घर त यो छोरीले पनि गर्न सकिन्छ त, तेरो घर त छोरीले पनि गर्छ होला त।
तिमी चाहिँ मर्यौ खाउ र, तिम्रो चाहिँ छ त ज्यान भकारी जस्तो।
कति कराउँछस् क्या बाबा, नि त मेरै पैसा लिनु छ, मलाई नै भन्छ बाह्र थोक
होइन तिमीसँग पैसा चाहिँ कहाँबाट आउँछ है यस्तो? कसले दिन्छ तिमीलाई?
कसले दिन्छ अरे। ल मैले यत्रो वर्षसम्म दुःख गरेर के म सधैँ यत्तिकै बसेँ हो र? पैसा छैन त मसँग, पैसै नभइकन चाहिँ किन
अनि दुःख त खोइ हामीले नि गरेको, हामीसँग त हुन्न पैसा। हेर त यी थाल ढुसी लाएर धिक्कार जाओस्, तिमी त लास्ट नै यस्तै कुहिन्छ होला।
त्यस्तो नभन क्या नभन।
एक्लै छौ, कोही आउन्नन्।
के को पैसा पैसा छ, के को कुहिने नि है, जे कुरा नि पैसाले गर्ने हो क्या अहिले जमाना।
पैसाले कमला मरी कमला मरी भनेर पैसाले घर घरै भन्दै हिँड्दिन्न बाबै।
थाहा पाउँछस् क्या थाहा, त्यस्तो कुहिनी गरी पाप मैले के गरेको छु र तिमीहरू जस्तोलाई खान लाउन नि हेरेको छु, अलिअलि अलिअलि दिया छेस् र पो दिया छु र पो आछेस् त, नत्र आउँथिस् त।
ज्यान साँचे छौ, अरू त के गर्ने हो र अब?
साँच्नै पऱ्यो नि ज्यान त, आफूलाई गर्नै मन लाग्दैन। फेरि यो लुगा बिग्रिन्छ भनेर पनि हो क्या मलाई सबैभन्दा पिर, चुरा फुट्ने एकतिर, के गर्नु यस्तो महँगो महँगो चुरा लाएर अब के को अनि यस्तो लुगा
कोरीको ज्यान, कोरीको ज्यान प्या त्यस्तो किन लाउँछौ त नि फुट्ने पिर बसी? त्यो त सजाएर राख्ने हो नि।
यस्तो राम्रो राम्रो साडी लाएर फेरि नराम्रो भएर त बस्नै मन लाग्दैन क्या मलाई त बाबै। त्यो जुठे मुर्दाले त दिक्क बनाएको छ भनेको, अस्ति आएर बिहानभरि बसेर यस्तो गरेर गयो कि यहाँ काँक्रो यो म त दिक्क लाग्छ, किन होला मर्दा पनि नमर्नु क्या त्यो त,
त्यो जुठे फेरि हामीलाई ल्याइदिए हुन्थ्यो त खानेकुरा, अनि तिमीलाई चाहिँ किन ल्याइदिनु रहेछ त?
कुनै किन लिएर आएको हो, लैजा भन्दा नि लाँदैन, रिस उठ्ने। म त त्यो त मऱ्यो भने सुन्न पाएँ नि आनन्द हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ त। आफूलाई सास पनि गना जस्तो वास वास पसिना गनायो के गनायो, वाक वाक आउँछ फेरि नजिक आएपछि आएर यहीँ बसिएको छ, गन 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 गरेको छ, फोनमा बोल्न पाउनु पनि छैन, बोलेको छ बोलेको छ, दिक्क बनाइसक्यो हौ मलाई त त्यसले त।
मारौली तिमीले त। ब धेरै नभन है, म त गएर भनिदिउँला।
भन्दै नि भन्दै म त आउँदैन, आनन्दै हुन्छ भन्दै भनेर भन्छेस् भनेर हो, मलाई त भन्दै हुन्थ्यो।
काम गर्दै हिँड्दाखेरिमा त
त्यसको चाहिँ अनुहार देख्न नपरेदेखि हुन्थ्यो जस्तो लाग्छ मलाई। किन किन सबैभन्दा गर नमिले हो कि त्योसित के हो, यो गाउँभरिमा अरू सबै मनपर्छ, त्यो मनै पर्दैन फेरि।
त्यही जुठेसँग बिहा हुन लेखेछ त्यसो भए तिम्रो।
नहुने नहुने कुरा नगर है नगर, कोही नपाएर त्यहीसित चाहिँ गर्दैन के जिन्दगीमा, यत्तिकै बस्छु म त।
रात आएर राति यहीँ बस्ला र रातला बातला भन्ने होला नि।
कसले बस्न दिन्छ र बस्ने नि त्यसलाई, बस्न दिन पर्यो नि मैले त्यसलाई,
कोही नभए कि घमण्डी कमला जुठेको फेला परी भन्ला नि।
त्यसलाई म त कहाँ बस्न दिन्छु र, बस्न दिन्न नि म त्यसलाई।
होइन तिम्रो घर त एउटा मात्रै रहेछ सिसाको गिलास, फेरि कोही साथीकोमा जाँदा चोरेर ल्यायौ क्या?
ल ल धेरै कुरा नगर, सबै झिक्छु त मैले भनेको, अरू छ नि त, के सबै जुठो बनाएर राखिदिनु पर्ने तँलाई झिक्या भए?
अनि यस्ता कुच्चिएका स्टिलका चाहिँ निकाल्ने अनि सिसाका ननिकाल्ने कि? कोही कोही त पाहुना लाउन जाँदा कोही कोही त त्यसरी चोरेर ल्याउँछन् रे के।
के अनि तै जस्तो हो, धेरै नबोल, तँ जस्तोले फुटाइदिने रहेछस् झिक्या भए पनि धन्न एउटा मात्रै झिकिछु, एउटा त फुट्यो नि, अरू त छ नि।
अब चोरेर ल्याएकी हो कि जस्तो पनि लाग्यो घरिघरि त।
कस्तो होला है काम गर्ने मान्छेहरूले पनि दिक्क बनाउने, म त बोलेर साध्यै नलाग्ने, किन यस्तो विधि छुच्चा भएका होलान्।
ए जा अब तिम्रो मात्रै काम छैन, काम कति छ कति छ यहाँ गरेर नभ्याउने छ के? खै ल्याऊ पैसा ल्याऊ, म जान्छु अब, यी भ्याइयो मेरो काम।
त्यसो भन्छेस् नि भन्न त। अब काँक्रो साँक्रो खा, पैसा त दिइहाल्छु नि के, अब महिना पुगेपछि के दिनदिनै दिने हो र भने पैसा पनि।
ले दिनदिनै दिने हो म त, 500 रुपियाँ देऊ आएर गरिदिन्छु भने हो, दिन्नौ भने भोलिबाट आउन्न। त्यो अब तिम्रो कुहिएको त जुठेले जुठो हालेर ल्याएको काँक्रो होला उस्तै परे। मोनी सोनी लाखा भने भोलि म रुँदै त्यही जुठेका पछि दुकुर्नी होला हाम्रो आमा छोरी। बाबै के थाहा तिमीहरूको,
ल ल त्यस्तो विधि त्यसको त्यस्तो मोहनी नै लाउन सक्ने पावर त छैन।
त्यसले कहाँ लाउने हो र, जान्नेले लाउने हो।
त्यो जा अब त्यसले कतातिरबाट लिएर आयो होला चोरेर, के को मोहनी लाउँथ्यो नि, त्यो पनि गतिलो त होइन। ल खान मन लाग्यो नि खा, खान मन नलाग्यो नि नखा, म खाने होइन, मैले त तेरो छोरी पनि आएको थियो खान्छे भनेर भनिदिए हो क्या रे। जे गरे पनि गर बाबै, त्यस्तै लाग्छ भने जबरजस्ती कोच्याउँदिनँ मैले।
माग्ने खाग्ने भने जस्तै हेर्दाखेरि स्ट्यान्डर्ड कसले नफाङ्ने।
काम त तैँले राम्रो गर्छस् क्या, त्यही भएर तँ आइदिइरह्यो हुन्थ्यो जस्तो लाग्छ।
पैसा नि त राम्रो दिन्छौ नि त, अनि आउन मन लाग्छ।
छिटो पनि गर्छस्, छिटो गर्छस्, अरूले जस्तो ढिलो गर्दिनस्।
एक महिनाको तलब 4 महिनासम्म नदेसी त म त आम आम लाग्छ बाबै, कहिले देलिन् कमलाले तलब भनेर।
दिन्छु है दिन्छु, तेरै तैँले काम गरे खाना त मलाई परे पनि छैन नि, दिइहाल्छु नि, किन त्यस्तो गर्छस्?
जुठै भाँडा राख्दिन पाएँ भने जस्तो रिस उठ्छ म त।
त्यस्तो नसोच के नसोच, तँलाई पनि गरिरहने बाटो हुन्छ नजिकको, के भयो त? अलि दिदीकै आफ्नै ऊ जस्तो गरेर गर के।
पैसा ल्याऊ के, पैसा भयो, धेरै कुरा नगर, मलाई पैसा ल्याऊ,
अब पैसा फेरि कसरी दिनु होला अहिले?
ल्याऊ के,
म अर्को दिन दिन्छु के, मेरो ब्याङ्कमा छ नि त, झिक्न जानुपर्छ ब्याङ्कमा, अनि यहाँ कहाँ क्यास ल्याएर घर राख्छ त।
नत्र म त यिनी भाँडामा मैले फेरि थुकेर,
उसै त आफू एक्लै छु, एक्लै भए मान्छे घरमा पैसा ल्याएर राख्नु पनि डर लाग्छ।
यिनी भाँडामा मैले थुकेर जान्छु फेरि,
अनि जहिले धेरै कुरा नगर है, खान्छु त मैले पनि भनेको छैन नि, त्यस्तो त्यस्तो कुरा गर्ছি।
मलाई फेरि रिस उठ्छ।
तँलाई मैले त्यत्तिकै काम लाउँछु होला त।
लाउँछौ तिमी कम्ता कि हरामी छैनौ, एक नम्बर कि लुटाइ, त्यही लुटी लुटी पैसाभरि कमाएर
त्यस्तो भनी भनिकन यो मैले पैसा नदिए भए अहिलेसम्म आउँथ्यो होला त यो।
किन नआउने, आएकै छु 4 महिना भयो यही भनेको, त्यही भएर त एक दिन आएपछि 5 दिन आउने
बाजे बाजे गर्छे, काम गरुन्जेल पनि चुप लाएर गर्दिनँ। मेरो पैसा त ब्याङ्कमा छ बाबा, यत्तिकै दिन्न अहिले म त।
त्यस्तो गर्छिन्। म भोलि बिहानै लिन आउँछु, दिनौ भने तिम्रो खप्पर फुटाउँछु।
ल ल दिम्ला दिम्ला, भोलि बिहान दिम्ला, म लिएर आउँछु।
ल हिँड छोरी,
काँक्रो खाने होइन भने त्यही हिँड हिँड
लग्छु है घर लगेर खान्छु। ल हिँड हिँड हिँड, ल भाँडाभित्र लग है, म सक्दैन, ए सक्दैन म।
भित्र पुर्याइदिएर जान। ए फेरि त्यहीँ राखेर गई क्या, त्यति पुर्याइदिए भएदेखि त भइहाल्थ्यो नि। के गर्नु, हजुर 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 भन्नुपर्छ काम लाउनलाई। के जमाना आयो बुढीलाई पैसा दिएर लाउनु पनि। फेरि कति थोक भने हो, मुख एउटा गिलासै फुटाइदिए, चोरेर ल्याकी हौ भन्छ, कहिले कहिले के भन्छ, कति थोक बोलेको मुख त्यो। के गर्ने, हामी त पहिला पहिला त काम गर्ने मान्छे पनि कस्तो राम्रो राम्रो पाइन्थ्यो, हजुर तपाईँ आइसोस् गइसोस् भन्थे, कति निहुरेर काम गर्थे। अहिले त ठाडठाडे एउटा अलिकति काम गर्ने मान्छे भएपछि त काम गर्ने नै मान्छेको ठाउँमा बस्नु नि।
उनीहरूलाई पो मालिकनी जस्तो गरेर नमस्ते नमस्ते हजुर हजुर भन्नुपर्ने। यस्तो भएपछि अनि सकिन्छ? अब यति भाँडाभित्र पुर्याइदे भन्दाखेरि नपुर्याइदिकन गई। यस्तो छ। अब फेरि अहिले यहाँ फोहोर लाग्यो भने एउटा चरा आएर हग्दियो भनेदेखि फेरि यहाँ कसले मारिदिने? अब कति दिन आउँदिनँ त्यो, दिनदिनै आइज भन्दा नि आउने होइन।
कहाँ गयो संसार खोजे कहीँ पनि देखिनँ। बुढेसकालमा कति हिँड्नु परेको थियो बा। ए बुढी बुढी,
के भयो के भयो, किन बोलाएको?
बाटो भेटिनँ हो मैले।
हुन कहाँ गए त अनि?
कहाँ गयो कहाँ गयो
सोध्नु भने यताउता कसैलाई?
सोधेको, यहाँ आएकै छैन तिम्रो बाउ खै कता गयो गयो भन्ने मात्र छ।
अनि कहाँ गए त है? त्यो 8000 तपाईँले अस्ति कामबाट ल्याएर दिनुभएको थियो नि, त्यो सबै पैसा लिएर गएको थिएँ।
8000
अँ
किन चाहिरहेछ? अनि खाने लाउने सबै हामीले पुऱ्याइरहेका छौँ त्यो।
थिन त थियो, मैले नि त्यही भनेको हो। अब तेरो खटन खान पर्ने, बुहारीको ऊ गर्न पर्ने, तेरो के अधिकार छ मलाई त्यस्तो भन्ने भनेर ए बुढबुढ उफ्लेर कस्तो गरे। त्यो पल्ला घरको आमै पनि आउनु भएको थियो, खै के भन्न आउनुभएको पनि मलाई भन्न आउनुभएको कि के हो, खुत्ता आउनु भएको थियो।
ए
अब मान्छेको अगाडि लाजा मर्नु गर्नुभन्दा त बरु होस् भने मैले त दिएर पठाएँ।
त्यत्रो 8-8 हजार पैसा त किन चाहियो?
पैसा लिएर हिँडेका यहाँबाट आएर मागेर फुत्ता उतै गएका हुन्, त्यहाँबाट खै नाकमुख देखाएको छैन। त्यो कमला काकीको घर गएर त बसेनन् होला नि होइन? कमला काकीले त फेरि त्यसरी बस्न त नदिन पर्ने होइन?
होइन, कमला काकीलाई पनि सोधेको मैले, काकी मेरो बाउ आएको छ भन्दाखेरिमा आएकै छैन बाबु भनेर भन्थ्यो।
कहाँ चाहिँ गयो होला नि त त्यो कमला काकीकोमा त फेरि त्यसरी गर बस्दैनन् क्या, तिनले बस्नै दिन्नन् रे। अनि के गर बस्थे त? तिम्रो बाउले मात्रै एकहोरो माया गर्ने हो क्या, ती कमला काकीले वास्ता गर्दैन।
त्यो पनि त्यत्रो पैसा बोकेर कहाँ चाहिँ गयो होला नि?
त्यो गाउँतिर अरू अरूलाई सोध्नु भन,
सोधेको हो, स्त्रो मिस्त्रो दाजुभाइ सबै सोधेको, खै हिजोसम्म त देखेको थिएँ हामीले पनि, आज त देखेको छैन भन्न थाल्यो सबैजनाले।
किन त्यसरी बौलाए त है बा? त्यसरी बौलाउने मान्छे त होइन, माया प्रेममा मान्छे बौलाउँछन् भन्थे हो कि क्या हो? फेरि एकहोरो माया प्रेममा क्या दोहोरो भइदियो भए त झन् के हुन्थ्यो होला नि
दोहोरो भए पनि के काम र, बुढेसकाल लागिसक्यो हो।
होइन? ए बाबा दोहोरो अब ती काकीले नि माया गरिदिएको मन पराइदियो भने त अब ल है भन्नु। एकहोरो अब उनले मन पराउँदिनन्, एकहोरो मन पराएको मायाले चाहिँ किन त्यस्तो भए भन्ने कुरा हो क्या।
त्यो पागल भएर कतै टाढै गयो कि के हो
खै टाढा त कहाँ गयो होला नि त? आफन्तहरूको कोहीको घरमा गए कि सोध त फोन गरेर।
अनि यतातिर सबै खोजेँ।
बाहिर बाहिर छ नि त, यता नभए नि
फोन हान, फोन हान, आफूले पनि हान्न मिल्छ त,
तपाईँले हान्नु न। अब तपाईँको आफन्त चिनजान, अब मैले के भन्ने हो, लाउनु इस मोबाइल
हान न। हेलो,
मोबाइल कस्तो गोज्याङ्ग्रो, फेरि मोबाइल मात्रै दिएको हो क्या, मैले फोनै हानेको छैन।
ए मलाई फोन हान्यो होला भनेर नि।
मसँग नम्बर हुन परेन,
मेरोबाट गर्छु।
अनि किन नगरे हो त? गर्नुभन्दा खुट्टा पनि सुन्निएको हो कि के हो, यत्रो यत्रो सु
हेलो दाइ, त्यो हाम्रो बाउ आएको छ? छैन। कहाँको कहाँ गयो? अब 8000 पैसा दिई पठाएर रहेछ श्रीमतीले,
दि पठाएको होइन क्या, मागेर लगेर रहेछन् भन।
मागेर लगेर जबरजस्ती मागेर लगेको थियो अरे। कहाँ कहाँ गयो कहाँ गयो 8000 पैसा बोकेर? खै पागल न पागल भएर कता खोलातिर हाम फाल्नु गयो कि
पैसा बोकेर चाहिँ हाम फाल्न जाँदा उन कोही मान्छे, यसको बुद्धि फेरि हेर न।
के गर्नु? यहाँ बुढेसकालमा सबै यहाँ लाउने खुवाउने सबै हामीले पुऱ्याइराखेको पनि थियो, राम्रो गरेको थियो। बुढोलाई खै केमा कमी भयो? 8000 पैसा मागेर लगेको भन्थ्यो, मान्छे पनि गायब भयो, पैसा पनि गायब भयो। त्यही त यसो तपाईँतिर आएको छ कि भनेर दाइ यसो तपाईँलाई फोन गरेको मैले। ए ल ल ठिकै छ, अब छैन भने के गर्नु र, अब सबै खोजेँ काहीँ पनि पाएन खै। ल ल हुन्छ, अब के गर्नु र दाइ, अब आएको रहेनछ, राख्छु है फोन। हुन्छ हुन्छ, फेरि आयो त्यतातिर आयो भने देख्यो भने मलाई कल गर्नु न, म लिन आउँछु। ए ल ल हुन्छ हुन्छ। त्यहाँ पनि गएको छैन अरे क्या,
पुलिसलाई रिपोर्ट गर्ने हो कि बरु?
ए झिझो लाग्ने कुरो परेन, पुलिस रिपोर्ट गर्नु यहाँ पर्दैन, आउँछ होला त्यो उसको बेला भएपछि।
बेला भएपछि कस्तो बेला भएपछि?
अनि के गर्नु न, अब खोजी निजी गरेकै हो, नगरे भए पो हो भयो, त्यत्रो खोजेकै हो।
कतै बा काठमाडौँतिर त गएनन्, त्यत्रो 8000 बोकेर गएछन्, त्यतिले पुग्दैन भन्थ्यो अझ।
बाटी त्यति 8000 लगेर पनि पुग्दैन भन्दै थियो।
त्यही भन्थे। अब न काठमाडौँ गए कि काठमाडौँतिरको कोही आफन्तलाई फोन गर त।
काठमाडौँतिर गयो के बुढा?
त्यो को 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 छन् भन्थ्यौ है, फुपू सुपू को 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 को
छ आफन्त टन्नै छ।
त्यहीँ गए कि त अब, नत्र भए कहाँ गए त अब?
हेलो फुपू नमस्ते। अरू के जरुरी काम भन्नु नि, यहाँ बाउ कता गयो कता गयो, यहाँ घरै आएको छैन, त्यही भएर तपाईँकोमा आएको छ कि भन्नु कल गरेको।
सबैलाई सोध्नु क्या त काठमाडौँको जति आफन्त छ
त्यो अरू तपाईँ घरमा आएको छ? आएको छैन। कहाँ गयो होला नि त्यो? 8000 पैसा मागेर दिएको थियो अरे, पैसा पनि गायब भयो, मान्छे पनि गायब भयो। बुढेसकालमा अब सबै मैले त राम्रै गरेँ हो, खुवाउने लाउने सबै मैले गरिदिएकै हो, केमा कमी भयो बुढालाई? फुट्टै निस्केर घर छोडेर हिँडेको हिँडेको छ, आएकै छैन। त्यही त बर्बाद भयो नि। त्यो वरिपरिलाई वरिपरि तपाईँको आफन्तहरू त्यो फोन गरेर सोध्नु न है फुपू। ल ल ल, हुन्छ हुन्छ, अहिले राख्छु ल। कहाँ गयो होला के, टेन्सन मात्र दिन्छ यार।
मालिकले काम दिन्छ कि दिँदैन होला? काम दिइदिनु हुन्थ्यो, गर्नुपर्ने।
यो पनि
मालिक नि हजुर नमस्कार,
फेरि कुन चाहिँ आयो फेरि? अनेक अनेक मान्छे आउँछन्, माग्ने पनि यही घर जस्ता पनि।
मेरो नाम चम्फा हो, म चम्फा।
कहाँबाट आएको, के गरेर आएको त अब चम्पा सम्पा?
म यसो घुम्दै घुम्दै मालिकले सामने मलाई काम दिन्छ कि यसो काम गर्नु पर्यो। मेरो घर परिवारमा छोरा छोरी स्वास्नी परिवार थुप्रै छ, मैले कसरी पाल्ने? हजुर मलाई काम दिनु न, म काम गर्छु।
के काम गर्ला जस्तै छैन, त्यो मुख चाहिँ किन छोप्यो नि? मुख छोपेर काम गरिन्छ? कस्तो खालको मान्छे हो, अनुहार चाहिँ किन छोप्यो नि फेरि?
अब यो अनुहार हाम्रो बाउबाजेको संस्कार संस्कृति अनुसारले यस्तै गरी लाउनु पर्छ। यो खोल्यो भने त मेरो बुढो पक्लक्कै मर्छ। त्यही भएर मैले अनि यो मुख देखाउनु नभएर अनि छोपेर आएको साउनी मालिक नि।
कस्तो संस्कार हुन्छ है मान्छेहरूको। काम गर्ने मान्छे त चाहिरह, त्यो सुन्ते पनि ठुल्ठुलो कुरा गर्छे।
चाहिने भएदेखि मालिक नि हजुर मलाई दिनु न काम, म गर्छु, जे भन्छ त्यही मान्छु।
अब मुख छोप्या छोपे गर्ने संस्कार रहेछ, कसरी भाँडा माझ्ने मुख छोपेर, कसरी काम गर्ने? काम त अब घरको काम गर्ने मान्छे त चाहियो हो, खोजेको पनि हो।
साउनी मालिक नि मलाई काम दिनु न।
मुख छोपी छोपी कसरी गर्छ त अनि काम भनेको? यस्तो मुख छोपिरहेछ,
मालिक नि हजुर, मालिक नि हजुर त्यसो नभन्नु न।
मुखै देखाउन नहुने रे।
मैले मुख छोपी छोपिकन पाँचवटै छोराछोरी हुर्काएँ बढाएँ, म गरिहाल्छु नि।
के चाहिँ गर्ने होला भने? घर चाहिँ कहाँ हो नि?
मेरो घर त टाढो छ मालिक नि,
छोरछोरी पनि लिएर आएछ कि घुइँ घरमा छोडेर आएको?
अब के गर्नु त, टाढोबाट ओर्दो गर्नु भ्याउँदैन, सकिँदैन। अनि के खुवाउने के लाउने, अनि सँगसँगै लिएर आएको छु मालिक नि। त्यो बच्चाहरूलाई यसो अलिअलि खानेकुरो माग्छ, म काम गरेर पैसा कमाएर यसो होटलतिर गएर पसलतिर गएर सामानहरू किनेर लैदिनु भए हुन्थ्यो। लौ न हजुर म गर्छु क्या, म गर्छु।
कस्तो मान्छे हो, के हो के हो, अहिलेको मान्छेको आइमाईको नि भर हुँदैन भन्छन् भन्न त, जो पाए त्यहीको।
होइन,
यस्तो काम गर्ने बाहनामा चोर्नी ओर्नी त होइन होला नि त फेरि।
म चोर्दा पनि चोर्दिनँ, कसै केही गर्दिनँ। मलाई बिहान बेलुका खानु दिनुहोस्, दिउँसो काम गरेको पारिश्रमिक पैसा दिनुहोस्। त्यो पैसा लगाएर म बच्चाहरूलाई अब जे भयो भने सास त बचाउनु पर्यो, खानिदिनु पर्यो, लाउनु पर्यो।
बिहान बेलुकै त कसरी खानिदिने हो? म त बिहानमा आउने काम गर्ने, अनि त्यहाँबाट बेलुका त घर जाने नि, आफ्नै घर गएर खाने नि, पैसा त दिइहाल्छु नि। यहाँ त कहाँ म बिहान बेलुकै भात खुवाउन बसाउन त कहाँ सक्छु त, यहाँ त सक्दिनँ नि राति बस्न त मिल्दैन।
त्यसो नभन्नु न साउनी, के गर्नु मैले दुःख पाएको, केही वर्ष त गरिदिनुहोस् त। अनि त्यसपछि अलिकति बच्चाहरू पनि ठुल्ठुलो हुँदै जान्छ, बच्चाहरूलाई यसो खानुपिनु पनि खुवाउने पैसा हुँदै जान्छ। अनि त्यो भइसकेपछि त फेरि म साउनी म सरल ढङ्गले गरिहाल्छु नि। अहिले पो यतिखेर त खानेकुरो नभएर पीडित भइयो, दुःख पाइयो, कसैले पत्याउँदैन, कसैले दिँदैन, त्यही भएर म आएको हजुर।
के गर्छु के गर्छु, के को मान्छे आउने हो, को यो गाउँका मान्छे देख्दाखेरि नि मात्र के गर्नु, भगवान्ले पनि मलाई नै मेरै लागि काम गर्न पठाइदिया हुन् कि जस्तो लाग्छ। लाग्न त दुःख पाउनलाई काम गर्न राख्न पाए त हुन्थ्यो होला जस्तो लाग्छ। अब के गर्ने,
दुःख पाएको मान्छेलाई काम गर्नु लाग्यो भने त धर्म पनि हुन्छ, मेरो बच्चाहरूले हाँसी पनि दिन्छ। ठुलो भएपछि मेरो बुबाले मेरो आमाले यही घरमा काम गरेर खानिदिएको भनेर माया हुन्छ, दया हुन्छ, गफ हुन्छ। अनि साउनी हजुरलाई हेरविचार पनि हुन्छ। यतिखेर त हजुरको दया पाउन हजुर, दया
ल ल काम गरेर दिउँला ल, बेलुका चाहिँ घर जानुपर्छ, दिनभरि काम गर्ने अनि त्यहाँबाट जाने, त्यही हो कुरा, अरू के भन्ने हो र। मैले दिन्छु, मैले काम गरेपछि त पैसा त दिइहाल्छु नि, त्यत्र त्यत्र छरछरी रहेछन् पाँच पाँचवटा खाना दिनु पर्यो। अब के भने त यस्तैले दिन पाए बरु धर्म होला। हाम्रा गाउँका जरखरिया छन्, काम गर्न पनि अब फेरिमा आउनु पर्यो जस्तो हो नि त, कति थोक गर्छन्। अस्ति गिलासै फुटाइदिएर गयो एउटाले, मुखै नछोपी आउनेले त अब तिमीले कसरी मुख छोपेर कसरी गर्ने हो, त्यही त पिर लागेछ। म हेर्छु अब एक दिन काम कसरी गर्छ, अनि काम गरेको मन पर्यो भनेदेखि गर्न सक्यो भनेदेखि ठिकै छ नि त। लाम्ला काम त म सधैँ दिन्छु, मलाई काम गर्ने मान्छे त सधैँ चाहिएको छ यहाँ घरमा, तर दिनभरि मात्रै चाहियो, फेरि बेलुका भएपछि चाहिँ घर जानुपर्छ। अनि म पैसा दिन्छु, पठाइदिन्छु। हुन्छ हुन्छ ल दिउँला ल
हुन्छ हजुर। म गरिबको दया गरे पनि हजुरलाई धर्म भएर मुरी मुरी धन सम्पत्ति प्रगति भएर आउँछ हजुर। मेरो जान शरीरको सास बचाउने काम गरिदिनुहोस् न हजुर।
ल ल ल ल ल, काम गर्ने खुरुखुरु, यतातिर कुच्चो सुच्चो लाउने, के के गर्ने, झाडु लाउने, ल अब गर्न आए मान्छे त काम त गर्नु पर्यो क्यारे। ल हुन्छ हुन्छ ल।
हुन्छ मालिकनी, हुन्छ।
जागा वहीँ पछि पछि लाएर हिँडी छे यो केटी, कामकाज केही छैन, घर बसेर पढ्यो नि उनी हिँड क्या हिँड, कुनामा नघसारी सर्पल टोक्छ। तनी के मै जस्तो घर घरै जाँदै भाँडा धुने काम गर्ने होस् र झन् पढेर राम्रो गर्ली भन्दा काममा हिँडेको।
बहिनी कता हिँड्नु भयो?
ए दाइ काममा हिँडेको, तपाईँ कहाँ हिँड्नुभयो?
खै कहाँ हिँड्नु म त्यो बाउलाई खोजी हिँडेको, बाउल कहीँ पनि भेटिनँ, कहाँ गयो गयो।
अब है केटाकेटी होइन नि, के को खोज्दै हिँड्न पर्छ र आइहाल्छ नि त के अरे नि।
कहाँ त्यस्तो भन्नुहुन्छ? पैसा मागेर 8000 रुपियाँ दिएको रहेछ, त्यो 8000 पैसा बोकेर कहाँ गयो कहाँ गयो।
अँ कसले दिएको 8000 चाहिँ?
मेरो श्रीमतीले दिएको रहेछ,
लौ त बुढो मान्छेलाई त्यत्रो 8000 चाहिँ किन दिए नि अनि?
खै किन दिएको हो, अब जबरजस्ती मागेर दिएँ बुढो भनेर भयो नि।
अँ
अनि मैले भने खाने लाउने सबै व्यवस्था गरिदिएकै हो, राम्रै गरेको हो, केमा कमी भएछ त्यो बाउलाई भयो नि।
अँ अँ
भर्खर खोजेर आएँ, कहीँ पनि पाएन।
अरे राम,
यसो तपाईँको घरतिर आएको छैन?
छैनन्, कहिले हराएको हुन् र?
हरायो नि, अस्ति नै हराएको, खै भेटेँ भेटेन, घरै आउनु
ए बा कमलाको घर छन् कि?
त्यहाँ पनि सोधेको।
कमलाको घर अस्ति त के हुन्थ्यो र, हिजो हरायो कि अस्ति हरायो कि त खोइ भाइ मैले पनि बिर्सेँ। कमलाका घर म भाँडा धुन गएको थिएँ, हेर्नु 2-3 दिन 2-3 दिनमा जान्छु। तपाईँको बाले काँक्रो लिएर गएछन् कमलालाई भेट्न।
काँक्रो
अनि मलाई म त खान्न, त्यो जुठेल ल्याएको गनाउँछ, घिन लाग्छ, पसिना गनाएको हो कि मुख गनाएको म त केही थाहा पाउन्न, नजिक नजिक आएर बस्छ, तँ मर्दिए त म खुसी हुन्थेँ पो भन्थिन् त, मारिन् कि तिनले?
पक्कै कमला काकीको हातले मरे क्या हो, मारे हो कि सोरेको?
सोध्नु भन।
बाबु यहाँ आएको छैन, तिम्रो बाउ यहाँ आएको छैन, आए भने म पठाइहाल्छु भनेर भन्थ्यो।
गएर त्यसलाई झाक्को झारेर सोध्नु त, त्यसले मारी धेरै गएर तपाईँको बाले नि तिनलाई दिक्क लगाउँथे, त्यो एकदम अमन परी अनि मारी के त्यसले पक्कै पनि।
म गएर फेरि सोध्छु, आएकै छैन भन्यो भने त म कहाँ खोज्नु जाने?
तँलाई थानामा गएर म रिपोर्ट गरिदिन्छु, तैँले सुन्तासँग त्यो बुढ जुठे मरेदेखि मलाई आनन्द हुन्थ्यो, म जुठे मर्दा म जति खुसी त को होला र भन्थिस् रे, पक्कै पनि तैँले मारी कि होस्, अरू कोहीले केही गर्दैन, मेरो बा त्यति राम्रो मान्छे, कोहीसँग दुश्मनी पनि छैन भनेर एकदम कडा हिसाबले कुरा गर्नु जानु।
म जान्छु है बहिनी।
पैसा त्यत्रो 8000, त्यही 8 पैसा जति सक्छ लिएर आइज, तर म भागौँला भनेर बहाना गराएर अनि त्यो पैसा आफूले लिएर मारिन् कि थोरै पैसा ल्याइस् भनेर मारिन् कि
त्यही त 8-8 हजार पैसा बोकेको, 8,000 बोकेर पैसा पनि बेपत्ता, मान्छे पनि बेपत्ता भयो कि।
बेपत्ता। जानु त कमलालाई राम्रोसँग सोध्नु, समाज जुट्न परे जुटौँला हामी।
हुन्छ हुन्छ, म जान्छु है बहिनी।
ल राम्रोसँग हकारी हकारी सोध्नु है।
ल ल, हुन्छ हुन्छ।
छ्या, जमाना नि कस्ता आयो बाबै, आफ्नै छिमेकीसँग डराउनु पर्ने, के गर्ने।
कहाँ गयो होला, ढुन्डान खोजेर पाएन।
काम गर्ने मान्छे भएपछि आनन्द हुँदो रहेछ जे भए पनि। यो गाउँका मान्छेले मलाई कम हेपे हुन्, त्यो सुन्तेलाई 3 दिन एक दिन आउँथे भाँडा त्यही पनि कति थोक भन्थे कति थोक। अहिले केही गर्न परेन, कुच्चो लाउन नि पर्दैन, केही गर्न नि पर्दैन। यति आनन्द भएको छ कि मलाई भगवान्ले जुराएर पठाइदिए। गाउँलेले रिस गरेर हुन्छ र? भाग्यमा भएपछि जहाँबाट पनि आउँछन् काम गर्ने मान्छे। अहिले जति दिए पनि हुन्छ, पैसा पनि यति भनेर तोक्दा पनि नतोक्ने मान्छे त साह्रै सोझो रहेछ। मैले भने जस्तै मान्छे चाहिँ पाएँ जे भए पनि। के गरेको चम्पा भित्र
हजुर मालिकनी,
के गरिरहेको क्या? एकछिन त बस क्या बस, धेरै काम गरे गरे गर्न पनि हुँदैन।
म आउँदैछु नि मालिकनी।
फेरि किन तेल लिएर आएको नि?
हजुर अब यहाँ काम कुराहरू सबै सकिसकेँ, अब हजुरको यसो खुट्टामा तेल लगाइदिउँ कि भनेर। अनि
पर्दैन पर्दैन, म खुट्टा छुन त दिन्न है। अहिलेदेखिको कहाँ खुट्टा तेल लाउने त, कामै गर्न नसक्ने भएदेखि त खुवाइदिन पनि पर्यो। अहिले त हुँदैन भयो, खुट्टा तेल लाउनु त म त दिँदिनँ, हुँदैन, मलाई पाप लाग्दैन।
होइन मालिकनी, म त एकछिन पनि बस्नु सक्दिनँ क्या, काम गरिरहँ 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 लाग्छ। खोइ खुट्टा अलिकति सार्नु त हजुर।
पर्दैन के, पर्दैन पर्दैन।
होइन होइन, त्यसो नभन।
फेरि यसले पनि साह्रै न गर्न थाली फेरि भने मलाई पाप पो लाग्दैन मलाई।
होइन पाप होइन, यस्तो मालिकनीको हेर मेरो बाल बच्चालाई धर्म कर्म गर्नुभयो, मलाई काम गर्नु।
यहाँनिर यो खुट्टा दिई यहाँ गोलीगाँठोमा त सुन्निरहेछ, सुन्निन त के भएको हो यी यहाँनिर? ल लगाइदिने भएदेखि यहीँनिर लगाइदेऊ ल। पाप लाग्छ जस्तो लाग्छ मलाई, फेरि पाप लाग्यो भने के गर्ने होला?
खोइ
बल्ल बल्ल काम गर्ने मान्छे पाएको छु, यस्तो विधि चाहिँ नगरेदेखि हुन्थ्यो जस्तो लाग्छ।
अब अर्को खुट्टामा पनि लाउनु पर्छ मालिकनी,
अर्को खुट्टा त केही पनि भएको छैन।
पनि बराबर गर्नुपर्छ है
कमला काकी, ए मेरो बाउ आएको छैन?
बाउ के थाहा त अब मलाई तिम्रो बाउ फेरि तिम्रो बाउको मलाई के चासो के खोजी मलाई?
अनि नझर्किनु न, मैले सोधेको मात्रै हो, यहाँ आएको छ कि छैन?
भयो भयो जाऊ राख यति। आ छैन भनेको, आ भएदेखि जाऊ त चोटातिर खोज्न जाऊ, किन आउने यहाँ? मैले कहिल्यै फर्केर आउने होइन मेरो घर। एक दिन चाहिँ आएको काँक्रो लिएर यत्रो यत्रो, मैले काँक्रो पनि खाइनँ, त्यही सुन्ती आथी त्यसैलाई पठाइदिएँ, मैले खा पनि छैन। मैले मेरो घर फर्केर नआइज, मरे पनि मोर बरु मेरो घर नआइज भन्दै थिएँ। त्यो दिनदेखिको फर्केर देखाएको छैन मैले काहीँ पनि।
मालिक।
यो कुरा मैले सबै सुनिसकेको छु, सुनिता बहिनीलाई मैले भनिसकेको छ।
के भने?
अस्तिको हिजो पो काँक्रा लिएर आएको थियो अरे एउटा, अनि घरिघरि यहाँ आइरहेको थियो अरे।
एक दिन मात्रै हो आएको।
अनि 8,000 पैसा पनि मेरो बुढीसँग मागेर पनि ल्याएको रहेछ। त्यो 8,000 पैसा पनि कहाँ गायब भयो, मान्छे पनि गायब भयो। यही कुरामा कि तपाईँको हात पर्नुपर्छ कि तपाईँले मारेर फाल्नु पर्यो। मारेर फालेछ भने कि लास चाहियो कि सास चाहिन्छ मलाई।
मैले चाहिँ किन मारेर फाल्ने तेरो बाउलाई? 8,000 ल्यायो कि 10,000 ल्यायो, काँक्रो ल्यायो त्यही हो, सुन्तेले लग्यो हो, त्यो काँक्रो चोरेर ल्यायो कि किनेर ल्यायो मलाई थाहा पनि छैन। त्यो दिनदेखिको त्यो मान्छेको मैले अनुहार देखाएको पनि छैन, आएको पनि त्यही दिन हो। मैले नआइज फर्केर आउनु पर्दैन भनेर त्यो दिन कराएर पठाइदिए हो।
जाने खोजेको थिएन त्यो दिनदेखि मैले देखाएको छैन। यहाँ नहुने कुरा गर्न नहुने के म मान्छे मार्ने जस्तो छु?
त्यही कुरा मलाई अब त्यहाँ 8000 पैसा थोरै ल्यायो भनेर बा मारेर फाल्नु पनि सक्छ कि?
मलाई 8000 होइन, तेरो बाउको यार 8 लाख 8 करोड भए पनि मलाई चाहिँदैन, मलाई पुग्ने मैसित छ क्या। के पैसाको लोभले मान्छे मार्ने जस्तो लाग्छ तँलाई?
तपाईँले यसरी झर्केर बोल्नुभयो भने म पुलिस रिपोर्ट गर्छु फेरि।
गर्नु जा, जा सकेको गर, मैले देखाएको पनि छैन। नबिराउनु नडराउनु, आफूले गल्ती गरे भए पो डराउने। अहिले चाहिँ उसको बाउ कहाँ कहाँ जान्छ, को को भाषा जान्छ, मलाई आएर चाहिँ ल मारेर फालिस रे, ल 8000 लिएर आएको थियो अरे। मलाई किन चाहियो 8000 कसैको? म आफै त्यत्तिकै छु। अहिले मैले काम गर्ने मान्छे पनि पाएको छु, राखेको छु। अब मलाई आनन्द छ। मलाई त्यो आए पनि म त अब त पिटेर लहरिदिन्छु भनेको थिएँ, धन्न आएको छैन त्यो दिनबाट, आनन्द भएको छ मलाई। अहिले बाउ हरायो भने यहाँ खोज्न आउँछु।
अनि बा हरायो अनि कहाँ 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 गयो नि? तपाईँले बा यहाँ बा आएको छ कि राख्नु भएको छ कि बा हिजो अस्ति पनि फेरि निस्केको थियो, अघि पनि निस्केको थियो कि भनेर क्या सोध्नु आएको त।
आएन आएन आएन, आएदेखि आछ आएको थियो भनिदिन्थेँ मलाई कि मैले पनि सुन्तेलाई मैले भने हो, जुठे ल्याएको काँक्रो हो, ल खाने भए खा, नखाने भए म त खाँदैन यस्तो भनेको थिएँ। लिएर गएँ, यहाँ आएको थियो र भने आइ गरेर यहाँ दिक्क बनाएको छ मलाई भनेर भन्दै एउटा काम गर्ने मान्छे खोजेर ल्याइदिएन बरु सक्ने भएदेखि भनेको। अनि सुन्ते कहिलेकाहीँ आउँथे, 3 दिन आयो एक दिन भाँडासाँडा माझ्नलाई। अहिले त काम गर्ने मान्छे पाएको छु मैले, यो चम्पालाई आनन्द भएको छ मलाई। अब धेरै कुरा
काँक्रा ल्याएको, काँक्रा ल्याएर दिएको मिठो भयो होला त, खानु भयो होला त काँक्रा?
सुन्तेलाई पठाइदिएको मैले, काँक्रो सिँगै पठाइदियो, मैले खाएन नि काँक्रो। आ छोरी पनि लिएर आएको थिएँ, घरै लगेर खान्छु म भनी, अनि लगी काँक्रै लिएर गएको थिएँ घर, मैले खाएको छैन। तेरो बाउको त यार एउटा एक थोपा केही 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 खाएको छैन मैले, 1 रुपियाँको चक्लेट पनि खाएको छैन। तेरो बाउको खाने खाले मान्छे पनि होइन म, त्यही भएर त्यो काँक्रो पनि नखाएको हो। मलाई चाहिँ त्यस्ता त्यस्ता नहुने आरोप लगाएको चाहिँ मन पर्दैन। तिमीहरूको हलक चाहिँ के हो पारा, मलाई नै दोष लाउनु पर्छ?
को नि अब लपक्कै भएको थियो होला, के थाहा त।
के लपक्कै नि, किन लपक्कै हुने म? तेरो बाउसित लपक्कै हुनाले सुहाउने खाले छु म?
अनि उहाँ चाहिँ कहाँबाट आएको, यो काम गरेर कहाँबाट आउनुभएको?
खै तराईतिरबाट कताबाट हो, काम पाइनँ, 5वटा छोरछोरी छ भनेर यता तराईतिरबाट आएको रे, यतातिर बसे अरे कतातिर हो, दुर्गम ठाउँतिर क्या, तराई पनि होइन कताको हो, उता सुदूरपश्चिमतिरको। अनि यहाँ बसेको छु भनेर भने, अनि काम गर्छु म भनेर भने, अहिले काम सबै कुरो गर्छ, यसरी गर्छ, आनन्द भएको छ मलाई।
भरे भोलि आयो भने खुरुक्क घर जानु अरे, छोरा बुहारी खोजी हिँडेछ भनेर भनिदिनु।
भनिदिइहाल्छु नि त्यो त, देख्न पाएदेखि त म त ढुङ्गाले हानेर म त रिस पो उठेको त।
ल
मलाई आरोप लाउनको लागि, मलाई गाल पार्नको लागि, मलाई दोष पार्नको लागि चाहिँ 8000 पैसा मागेर कता गएको होला के कसलाई भेट्नलाई, मलाई गाल पार्नको लागि।
त्यही त, अब
अहिले मान्छे हराउँछ, घरको पैसा हराउँछ, को कसको बाउ हराउँछ, को कसको आमा हराउँछ, मबाट आउने खोज्नलाई यसरी चाहिँ आउन मिल्दैन क्या, नबुझिकन।
पैसा खाएर सिद्धे पनि सिद्धोस् न, मान्छे आउनु पर्छ घरमा, मान्छे घरमा आएको निकै दिन भइसक्यो। ल भरे भोलि आयो भने त्यही भनिदिनु होला। म गएँ म अहिले।
ल ल ल जाँदा हुन्छ, कसले आउनु भनेर आएको हो र यो जान जान गएँ। होइन गाउँको मान्छे हराउँछ त मलाई दोष लाउन आउने हो त? मैले त्यो जुठेलाई चाहिँ किन बोलाउनु, त्यसको 8000 मलाई किन चाहियो? पैसा मागेर कहाँ गयो त्यो अनुमनिको धम्की, अनि मलाई दोष लाउँछ।
मालिक साउनी को मान्छे हो त्यसरी कराएर जाने हजुरलाई?
गाउँकै मान्छे हो, अरू को हुन्छ यहाँ, यही गाउँमा छन् नि विभिन्न थरीका मुख भएका।
ए
ल ल अब काम सिद्धिहाल्यो होला, जाऊ घर, घर जाऊ, अनि भोलि बिहानै आऊ, जाऊ।
अनि उसको बुबा हरायो अरे?
खै त्यही भन्छ, अब के थाहा, जेसी होस् नि, तिमीलाई के चासो पर्यो भनेको? आफ्नो काम सिद्धिएपछि अब जाऊ, फेरि भोलि बिहानै आऊ है। आउन त तिमी सधैँ आऊ फेरि, म त हेर तिमी आएन भने त मेरो हातै भाँचिन्छ। अहिले त सबै तिमीले काम गर्ने बानी परेछ, सिद्धियो नि काम।
अँ साउनी सबै काम कुरा सबै सिधै छ कि म आउँछु सबेरै आउँछु म।
ल ल ल ल सिद्धियो, ल हुन्छ हुन्छ हुन्छ,
यस्तो मालिकनीको मैले काम गरिदिएँ भने मेरो धर्म पनि हुन्छ। अहिले पछि मालिकनी साउनी हजुरलाई कोटी कोटी नमस्कार मेरो। अहिले मेरो परिवारको लागि चाहिँ खोजिदिनु भयो।
ल ल नमस्कार नमस्कार, ल जाऊ। मैले अघि नै पैसा दिएको थिएँ नि, राख्यो होला नि होइन?
हजुर
ल ल ल ल लैजाऊ, ल जाऊ, ल जाऊ, सबै काम सिद्धिहाल्यो, ल जाऊ जाऊ जाऊ, हुन्छ जाऊ।
पैसा राखेको छु मैले। ल अहिले म हालेँ। ल हजुर चिन्ता नमानिकन बस्नु चाहिँ हजुर।
ल ल ल चिन्ता किन मान्ने, अब तिमी जस्तो काम गर्ने मान्छे पाइसकेपछि मलाई आनन्द ढुक्क भएको छ क्या।
अँ भोलि आउनु साथ टक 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 यो काम गर, यो काम गर, यो काम गर भनेर हजुर मालिकले भनिबक्सिनुहोस् है मालिक साहब।
अँ ल ल ल ल ल जाऊ, ल जाऊ, ल ल जाऊ जाऊ, ल जाऊ, केही पिर नगर, के के चाहिन्छ म दिउँला।
ल ल अहिले लागेँ म। ल ल ल।
काम गर्ने मान्छे पाएँ। अहिले आएर चाहिँ उसको बाउ हरायो भनेर त्यो नवीन कस्तो खालको मान्छे हो क्या, हेर त मलाई दोष लाउने त। यिनीहरूको खलकको अगाडि मैले पनि यिनीहरूकै मेख मार्नको लागि राखेँ त मान्छे। अहिले त पाएँ त एक दिनमै। कस्तो काम गर्ने मान्छे भनेपछि सर्लकै थाहा हुन्छ। मेसै लाएर चिनेकै जस्तो देखेकै जस्तो गरेर काम सर्लक्क गरेर तर खुट्टामा तेल समेत मालिस समेत गर्थेर गई। अनि त यसलाई मैले छुटाएँ भने यसलाई यो चम्पालाई कामबाट हटाएँ भने त मलाई त पाप लाग्छ नि। अब त त्यो सुन्तेलाई पनि कति चाहिँ टेन्सन होला, कहिलेकाहीँ आएर मेरो घरमा घोरप्न बाँकी त्यही जुठेल ल्या काँक्रो पनि छोड्दैन थिएँ, लान्थेँ खाना भनेपछि त्यसैलाई दिने गरेको थिएँ। अब त काम गर्ने मान्छे कहाँबाट ल्याइछिन्, मलाई वास्तै गरेर छोडिन् भनेर भोलि पर्सि त मलाई पनि दिनु न कहिलेकाहीँ काम भनेर आउन पनि सक्छु त्यो पनि। यिनीहरूलाई त बल्ल ठिक पारेँ है मैले। अब त आनन्दै भयो, आफूलाई केही गर्न नि पर्दैन, सबै कुरो त्यो चम्पाले गरिहाल्छ। अब भोलि बिहानै आउँछ सबै गरिहाल्छ। यस्तो आनन्द भएको छ कि यो गाउँलेले रिस गरेर ए मरे पनि त घरभित्रै कुहिन्छेस्, तँलाई त कसैले बोकेर लाँदैन, यस्तो ज्यान किन साँच्छेस्, मोटाएर यस्तो भाकी छेस् भनेर त्यो सुन्तेले कति थोक भने कि के को मर्ने नि, यस्तो त्यो नआएर त्यो नआएर हुन्छ र अरू आउँदैन। अब त जे भए पनि यही चम्पाले गर्छ, यसलाई त म बाँचुन्जेल काम गर्न बोलाउने हो बरु। त्यो सुन्तेलाई भन्दा त यसलाई दिएको त धर्म त हुन्छ। त्यो कहीँ नभए त्यो सुन्तेलाई किन दिने पैसा, त्यसलाई भन्दा त यसैलाई दिँदाखेरि त बरु मलाई धर्म लाग्छ। गई सबै काम गरेर गइहालेँ, आनन्दै भयो।
है हाम्रो त समाज नि कति नराम्रो भयो, पारी पारीतिर उहाँ सबै भेला भएर नाच्ने गाउने रमाइलो गरेछन्। हाम्रालाई चाहिँ उही कामै बित्ने कामै बित्ने, कति चाहिँ काम गर्ने हुन् त।
किन एक्लै फतफताउँदै हिँडेकी छौ त नि?
अनि तिमी चाहिँ बाह्रै मासा कामै काम कामै काम, तिज लान भने तिमीलाई।
अनि काम नगरेपछि खान पाइन्छ भनेको, खानको लागि काम गर्न परेन?
ए एक दिन त बुढालाई काम लाएर आफू त मजाले नाच्ने गाम्ने रमाइलो गर्न पर्यो नि। माइत जाने हो कि होइनौ?
खोइ जाँदिनँ होला हौ म त माइती पनि।
बस्यौ नि जान्नौ तिमी छ्या। जन्माएका बाआमालाई नि त देख्न मन लाग्दो हो त है।
अब के देख्नु नि, दसैँमा तिहारमा देखिहाल्छन् नि, अब तिजमा पनि के।
जाम हिँड कमलाको घर एकछिन नाच्ने गाम्ने गरौँला, रमाइलो गरौँला हिँड।
म त जाँदैन हौ त्यहाँ त, अस्ति उहाँ बुढालाई गाली गरेर पठाएछन् थर्काएर। तिमीले नै भनेकी थियौ रे त, मरे नि हुन्थ्यो त्यो त मारिदिन्छु होला भनेर भन्थिन् कमला काकीले भनेर भनिछु। फेरि बारी साग हराएको झोकमा फेरि तिनी बुढा गएर गाली गरेछन्।
भनेकै थिइन् क्या तिनले, मसँग खुद भनेको नि, अहिले पनि हिँड म भनिदिन्छु उनको मुखै अगाडि।
त्यही त, अनि गएर भनेछन्, अनि गाली गरेर पठाइछिन्। अब त्यस्तो झगडै जस्तो भएको छ, अब के जानु हुँदैन, म त जाँदिनँ, तिमी जाऊ।
हिँड के केही हुन्न, एउटै गाउँठाउँमा छिमेकी बसी कहिले झगडा नि हुन्छ, कहिले कुटाकुट्नी हुन्छ, कहिले मिल्न नि पर्छ। अलिअलि झगडा नभएको त सम्बन्धै हुन्न रे। आऊ घर एकछिन नाच्ने गाम्ने, तिनले गीत गाम्छिन्, सुनौँला, ताली बजाउँला, नाचौँला, आउन
गाउँकै भए पनि अब त्यस्तो भइ भई फेरि तिनी रिसाएर ए तेरो पहिले आएर मलाई यस्तो भन्यो, त फेरि मेरो घर आउने भनिन् भने फेरि के भन्ने त नि?
भनिदिनिन् के म कुरा गर्छु, हिँड न पहिला तिमी। छ्या त्यस्तो कहाँ भन्छन् त।
तिमी फेरि जिद गर्न भनेपछि त अलिअलि जिद गर्दिनौ।
त्यो त अब तिजमा नाच्ने काम त गर्न पर्यो त के अरे नि। मेरो छोरीलाई देखेनौ?
छोरी देखेन म त।
कहाँ गई कहाँ गई ऊ मेरी छोरी नि, आ जस्तो आमा उस्तै छोरछोरी भन्थे। उही म दुनियाँका घर भात खाएका भाँडा माझ्न हिँड्छु, उही मेरो पछि लाएर हिँड्दा हिँड्दै ऊ पनि पढ्न छोडेर उही कसले कसका घर जुठा भाँडा खान माझिदिन्छु भनेर खोज्दै हिँड्ने खालकी भयो के।
त्यही भनेको छोराछोरीलाई राम्रो संस्कार दिनुपर्छ कि, त्यही भएर सानैबाट।
आफूले जुठा भाँडा माझेर भन् छोरछोरीलाई राम्रो गरौँ भन, झन् छोरछोरी भने कहाँ जुठा भाँडा खान भनेर खोज्दै हिँडेपछि अब के संस्कार दिने हो खोइ।
फेरि हाम्रा बा जसरी हराउली फेरि छोरी पनि बेपत्ता भएर।
हराओस् अब के गर्नु त, अब उमेर पुग्यो अब पहिला गई भनेर बस्न हुन्थ्यो के अरे, आजै के हराउली र अब। ए दाइजो के के छोरी पाल्न नि गाह्रो छ के, जा गए।
अनि पहिल्यै गए मात्रै हराउँछ नि त ऊ। हाम्रो बा पहिला छोरा मान्छे पहिला जान्थे त, हराए त।
अब के थाहा कमला भन्दा अर्की भेट्टाएर उतै गएर बसेछन् कि घर ज्वाइँ।
खै कहाँ गए गयो है, घर ज्वाइँ गयो कि।
खै म अघि जान्छु फेरि कमलाले तिमीलाई के भन्दी।
तिमी त कति जाँगारिलो हो क्या चम्पा, यस्तो जाँगारिलो मान्छेको नि भाग्य चाहिँ के भएको फेरि क्या, दुःख पाउने भाग्य के गर्ने।
म त धेरै काम गर्छु कि जाँगारिलो छु, काम गर्ने गरिरहनु जस्तो लाग्छ। फेरि त्यो मालिकले हजुरको काम भेट्यो भने त म त गरौँ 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 लाग्छ। हजुरको काम गरिकन मेरो पाँचवटा बच्चाहरूले पनि यसो।
ओहो, नयाँ कामदार पाएर कमला खुसीले गुद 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 छिन होइन?
सुत अब किन त डा लागेर आयो के? किन आयो फेरि?
बस बिना, बस बस,
किन के गर्न आएको फेरि?
बस कै नि, कति अप्ठ्यारो मान्छे।
बाउ हरायो भनेर खुब यहाँ नबिन आएको थियो त उफ्री त तैँले कुरा लागिस् रे नि त अस्ति।
तिमीले भन्थ्यौ नि त मार्ने हुँ भनेर।
मार्ने हो त भने होइन त, मरे नि मरोस् बरु किन होला भनेर भनेको थिएँ।
ए त्यस्तो
अब मार्दी कमलाले भनेर कुरा लगाइस् होइन?
मरे नि मरोस्, म त मारिदिन्छु भने जस्तो सुनेर नमार्यौ भने जस्तो माने के फेरि।
भनेको छैन है, भनेको छैन।
तिज लाभै नाच्न गाम्न आएको हामी त।
फेरि मेरै घर आउनु पर्ने रहेछ नाच्ने र गाउने बेला चाहिँ।
अब यति चाहिँ दही किनेर तिमीले खानिदिन सक्छौ के गर्नु त होइन बिना?
मान्छे हराएपछि चाहिँ मलाई नै दोष लाउँछ।
अनि त्यही भएर तपाईँले चाहिँ अनि किन त्यस्तो भन्नुभएको त? त्यही भएर प्याच्च बोल्न हुँदैन भनेको के।
यिनको घर चाहिँ कहाँ हो त नि? तिजमा घर जान्ने हौ?
हजुर मेरो घर त टाढो छ,
टाढा भयो भने त घर जान्छु होला त तिजमा बाबै।
अब कहाँ जानु, म त यही मान्ने तिज यसपालि।
तिजमा अब कहाँ पठाउनु नि, नपठाउन आँटेको अब यहीँ बस्छ।
कहाँ हो र अनि टाढा चाहिँ?
मेरो त चितवन पर्छ, चितवन टाढो छ, भाडाको छैन।
ए चितवन त के टाढा हुनु, त्यहीँ त हो नि।
अनि यो किन हो त नि? गर्मी हुन्न यसले, खोइ खोलम त, छोड न।
मर्लिन् नि फेरि यिनी बाफेर।
मिल्दैन रे क्या उनीहरूको संस्कारले चाहिँ, मुख देखाउन साथै उसको बुढा पुक्लुकै मर्छ अरे क्या। त्यो कस्तो कुरा नबुझ्ने फेरि यिनीहरूलाई, के
नानी हाम्रो
खोइ
के न देखा जस्तो हुन्छ फेरि।
यस्तो संस्कार त हाम्रो नेपालमा थियो जस्तो लाग्दैन थियो।
अब अलिअलि नौलो नौलो मान्छे अब हुन्छ नि त, ठाउँ ठाउँको आफ्नो आफ्नो चलन रीतिरिवाज हुन्छ नि त, तिमीहरूलाई फेरि के के न देखा जस्तो भयो होला। आउन चाहिँ किन आएको थिएँ, मलाई त साह्रै झर्को लाग्यो।
तिज गीत गाउन नाच्न आएको क्या हामी त।
तपाईँ धेरै रमाइलो हुनुहुन्छ अरे गीत गाएर
नानी हाम्रो
यता आऊ के बिना, त्यता
नाच्नलाई।
म
नबस,
हाम्रो गाउँको संस्कार अनुसारको,
तिमीहरूलाई त हेर
त्यस्ता गाडामा बस्न हुन्न कि फेरि कानको चोर है भन्न सक्छन् के।
फेरि, हेर्न फेरि त्यो गरी गरी किन आएको क्या?
हाम्रो गाउँको संस्कार अनुसारको यो परम्पराको धर्म कर्म हो नानी मेरो।
ल भयो के भयो, खै तिम्रो घरमा मादल थियो त निकाल त, नाचौँ कि हामी नाच्न आएको, गीत गाइदेऊ हामी जान्छौँ। तिजला
मलाई त साह्रै झर्को लाग्न थालेको छ अहिले त। अब यही चम्पा म मिलेर गीत गाउने नाच्ने तिज मनाउने भनेर हामी त यति नै रमाइरहेको थियौँ, फेरि यिनीहरू आएछन् के।
फेरि त्यस्तो भन्नुहुन्छ क्या काकी?
ल
गाउँघरको मान्छे कहिले केही नचाहिने जस्तो, मर्दा र पर्दा चाहिने त गाउँघरकै हो।
सानी उहाँहरू चाहिँ को हुनुहुन्छ नि?
अस्ति आएर त्यसैले पनि
गाउँले हो क्या हामी, गाउँले
ए गाउँले
चुप्प लाग न एकछिन चम्पा। यिनीहरू फेरि के कस्तो भनेको, अस्ति आएर त तँलाई कुहिए पनि कुहियोस् के के होस् के के होस् भनेर भनेको थिइस् त आएर।
भन्नलाई भनिन्छ क्या, अब छरछिमेकी भएपछि एक दुई वचन तपाईँले भन्नुहुन्छ, हामीले भन्छौँ मर्दा पर्दा बिरामी दुख बिमार हुँदा त सुरुमा आउने हामी हो क्या।
भने नि काम त मैले गरिदिने है, झिझो नगर।
अब त पर्दैन, जे गर्नु पर्यो नि यही चम्पाले गर्छ।
अब मर्दाखेरि लास पनि यही चम्पा एउटीले डोकोमा बोकेर लगेर फ्यालिदिन्थ्यो होला काकीले।
खोइ ज्यान्ने छोरा मान्छेको जस्तो यत्रको छ के रे, एक्लै हातले बोक्ली जस्ती छ र त, दागबत्ती त दिन पर्ला त आफन्तीले।
सकिहाल्छ जस्तो काम गर्न नि सक्छ यसले त। यता मलाई त आनन्द भएको छ।
ल मादल ल्याउ के नाचौँ ल। पारी पारी आएका ढाका टोपी लाएका, ए सबैका समाज कसरी नाचेछन्, हाम्रो समाज किन बिग्रेको के यसरी?
खै
दुईजना आएर के नाच्नु
चारजना भइगयो नि। चम्पा नाच्छ, नाच्दिनौ चम्पा, नाच्दिनौ
नाचिन्
के? अहिले फेरि बोलेरै थाकिदिने, बोल्दिनँ अहिले फेरि।
खै, बोल नै बोल, नाच्छौ कि नाच्दिनौ?
मूर्ति जस्तो भगवान् मानेर पुज्न पर्ला जस्तो छ।
मादल फेरि कसले बजाउँछ फेरि मादल यहाँ?
होइन,
चम्पा मादल बजाउन जाने हौ,
मैले बजाउँछु क्या, मैले बजाउँछु, लिएर आउनु न।
मलाई लाज लाग्छ नाच्नलाई।
लाज लाग्छ। छ्या
लाज के को लाग्नु त, अब मुख चाहिँ छोपेपछि
ल ल्याउ के त खुन्ने, अब मुखमा हो लाज लाग्ने, मुखै छोपिछौ।
मुख त्यही भनेको, मुख ढाकेपछि त के को लाज त?
यिनीहरूलाई त्यही मेरो चम्पालाई खिल्ली उडाउन आयो होला नि यिनीहरू त फेरि।
खिल्ली उडाउँदैनौँ क्या, मादल चाहिँ छिटो लिएर आऊ न त, अनि त्यस्तो हो भने
मेरो चम्पा भनिन्छ, भन्छन् त यिनी छोरी मान्छे मन पराउँछिन् क्या, छोरी मान्छे भएर नि।
त्यही भनेको। खै
अलि यता बस, अलि यता, उता नजाऊ के, उता धेरै नजाऊ कि, यता आऊ। त्यहाँ हेर न घिनलाग्दो के छ, सफा गर्ने मान्छे त राखेको छ अब के राखेको
ल ल त्यो तिम्रो छोरी थियो क्या रे, कहाँ गई त्यो? उतापट्टि थिइन् क्या रे?
खै कहाँ गए? ए आऊ न, ए तिमी छोरी लिएर यहाँ आऊ, नाति भयो भने म जाऊ, आऊ
सबै म मादल बजाइदिन्छु क्या, लु चम्पा जाउ क्या अब नाच, म मादल बजाइदिन्छु।
पारी बसेर हेर्छौ त।
बजाउन त खासै आउँदैन तैपनि।
तिमी किन उठेछौ त?
नाच्न जाऊ भन्छ, मलाई लाज लाग्छ, म यसो गरी हेरेर बस्छु क्या।
अनि यहीँ बसेर हेर नि त।
हो ल ल ल ल।
ल गीत गाऊ त कमला। पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, तिनै होलान् हाम्रो बाबा लिन आएका, तिनै होलान् हाम्रो बाबा लिन आएका, तिनै होलान् हाम्रो बाबा लिन आएका। ल अरू।
गीत गाउ त।
नाच्न पर्छ तिजको बेलामा।
विष्णु माझीको गीत आँखा त जान्दिनौ।
मलाई लाज लाग्छ।
के काम राखेको होला यस्तो, के भुतुक्कै भएको छौ त तिमी त अनि।
नाच्न चाहिँ लाज लाग्छ नि, अर्को काम गर्नु त मलाई आइहाल्छ नि।
ल गाउ न।
नाचिन् नाचिन् अहिले गीत
ल पहिला हामी नाचौँ के ल।
लु के गीत चाहिँ गाउनु न, गीतै गाएको छैन त कसरी नाचिन्छ नि तिमी।
यतापट्टि नाचौँ के हामी।
पारी पारी आएकी रातो साडी लाएकी, पारी पारी आएकी रातो साडी लाएकी, तिनै होलिन् हाम्री दिदी माइत आएकी, तिनै होलिन् हाम्री दिदी माइत आएकी, तिनै होलिन् हाम्री दिदी माइत आएकी, तिनै होलिन्।
तपाईँको चम्पा
नाच्छु भने जे गर्नु पनि फर्स्ट क्या, यिनलाई त भन्नै पर्दैन।
यतापट्टि नाच त पाऊ यता। होइन ज्यान त मरद छ त है, के हो?
गीत निकालिदिनु के चम्पा नाच्नु त मजाले नाच्ने रहेछ।
ल नाच्न ल। ए दिदी गीत गाउँ के, अलि यता आएर गाउँ न।
यो हाम्रो चम्पाले कति राम्री नाचे कि, यो हाम्रो चम्पाले कति राम्री नाचे कि, एउटा कम्मर दुई ठाउँमा भाँचे कि, यो एउटा कम्मर फेरि टाउको कनाइरहन्छ क्या गीत भने बेलामा।
होइन यो नाच त फेरि उस्तो जस्तै छ त है।
अनि
यो नाच हेरेर खोइ को को हाम्रो आफ्नो मान्छे यस्तै नाच्थे जस्तो लाग्यो मलाई फेरि। ल नाचौँ नाचौँ ल।
तँलाई चाहिँ सबैजनाको याद आउँछ।
मेरो बादल बजाइखेर गइसक्यो, छिटो गीत गाएर नाच्नु भनेको
फेरि पिट्छ, फेरि
यो छोरीलाई।
मै जस्तो भाँडा मान्न हिँड्ने हुने भए के यो त?
ल ल नाच, हिँड्दिनँ हिँड्दिनँ, ल ल नाच, आइज आइज आमालाई खोज्दै। मैले त सम्झेको छु। कुटेर मार्छु, तेरो आमाको बुद्धि नै छैन, म मात्रै हो दया माया गर्ने सबैजनालाई।
तिमी एक्लै कहाँ हिँडेको त?
त नाच्नु पर्दैन, यहाँ बस।
यस्तो मकै
नाचिहाल्छ नि भने किन पिट्या?
म त झिझो लाग्छ। ल ल नाच नाच।
लु के लु छिटो गीत।
बुबाको आँगनीमा खेलिरहेको जुहारी, बुबाको आँगनीमा खेलिरहेको जुहारी, आज किन उठिनन् कान्छी बुहारी, आज किन उठिनन् कान्छी बुहारी, आज किन उठिनन् कान्छी बुहारी, आज किन उठिनन् कान्छी बुहारी। जाउन सीता बोलाउन भाउजू किन उठिनन्, जाउन सीता बोलाउन भाउजू किन उठिनन्, सुकाएको धान थियो किन कुटिनन्, सुकाएको धान थियो किन कुटिनन्, सुकाएको धान थियो किन कुटिनन्,
सुकाएको
धान थियो किन कुटिनन्। यस्तो खतरा नाच्ने रहेछ यो चम्पाले त।
होइन साउनी, म त साउनी हजुरले जे जे भन्छ त्यो त म त खुरु खुरु गर्छु।
अब समय पास नभई यिनीहरूलाई नचाहे हुने रहेछ तिमीले त।
त्यही भएर तिजभर तिमीहरू आउँदा नि किन जस्तै लागेको थियो।
त्यस्तो नभन कि खालि चम्पा चम्पा गरेर मन दुखाउँछौ तिमी फेरि। चम्पा भए सबै हुन्छ अरे, के कारण लोग्ने नै हो कि जत्तिकै गर्छिन् के पोइ हो र तिम्रो?
फेरि कराउँछु
हामी आफ्नो जिन्दगी काट्ने पोइ त छोडेर तिमीलाई सम्झेर आखौँ, तिमी त अब एउटा कामदारलाई सम्झेर चाहिँ के को पागल हुन्छौ?
बेकारमा आएको, त्यही भएर मैले नआम भनेको थिएँ क्या।
अनि नाच्न मन लाएर हो। ल गाउ गाउ भयो अब।
बरु हाम्रै घर गएर
त्यस्तो रिस उठी रिस उठी किन आएको त?
भयो कि झगडा नगर गाउ।
तिमीहरू चाहिँ अब तिजको बेला पनि चम्पाले साडी लाउँथे, मैले लाउँछु, तिमीहरू यस्तो लुगा लाएर आउँछौ।
ए घाँस काट्दा काट्दै आएको, अब तिमी जस्तो सजेर बस्ने फुर्सद
तिम्रो मायाले म घाँस काट्दा काट्दै आएको के भर्खरै भकाएर सोरेर हात धोएको बेला।
हो रहेछ, हो रहेछ, हो।
साउनी
कति विकास गरेछन् अन्त देशको नारीले, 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 तिमीलाई मात्रै छोडेन घाँसको भारीले, तिमीलाई मात्रै छोडेन घाँसको भारीले, तिमीलाई मात्रै छोडेन घाँसको भारीले, ए तिमीलाई मात्रै छोडेन घाँसको भारीले,
तिमीलाई मात्रै। के हो?
नाचेको।
के हो काकी?
ए बा
सुन त,
यिनले त
तिमी त के हो त काकी?
नाच्न जुठ्यो नाच, कम्मर भाँची नाच।
यहाँ चकियो त, यहाँ चकियो। ए काकीले त मेरो सुधालाई लुकाएर राखेको त।
तिमी फेरि हाँस्छौ भए छ्या। के हो काकी?
यहाँ हेर न, पहिरन हेर। यो लिपस्टिक दिन भइसक्यो हराएको, अनि तपाईँ चाहिँ यहाँ
सुन त, होइन म सबै छु, तिमी पनि नभए छु, मलाई पानी ल्याएर चेप्ने।
चिमोठो न, चिमोठो यिनलाई
ल न सुन त,
शाबास।
ल न सुन त,
यहाँ पो आएर बसेका रहेछन् त यी बा त फेरि।
मलाई चम्पा हो भन्यो, कतक भन्यो, रात पऱ्यो बेला यहीँ बस्छु पनि भन्यो। मैले कति
यता यहाँ सुन, पोख पोख,
यहाँ बस्छस्, मर, मर, उता मर।
ए बिना यता आऊ।
मैले तिमीलाई यता कमला पोख,
उता जा, उता जा, उता जा, म सुन त,
होइन यिनी दुईटा मिलेका होलान् के?
त्यही भनेको यत्रो दिन यिनले हाम्रो बालाई गायब पो गरेर राखेकी रहेछन् त।
मैले काहीँ गरेँ हो त?
अनि के त
यहाँ सुन सुनिता नि, म एउटा कुरो गर्छु। मैले यो कमलालाई सानोदेखिको आउनु भेट्नु भनेर भने, अनि आएन।
सुन त,
अनि मैले भेट्नु भनेर आउँदाखेरि एउटा काँक्रो लिएर आएको थिएँ, काँक्रो लिएर आएको थिएँ। अब राम्रो काँक्रो नयाँ कि त्यो टिप्ने साथी ल्याएको काँक्रो पहेँलो थियो। ए कुहिएको काँक्रो ल्याएको, किन आएको, त को होस् भनेर मलाई त ए बोल्नु खानु त के यसो हेर्नु पनि दिएन।
अनि तिमीले यत्रा दिन यो जुठे भन्ने चिनिनौ?
कसरी चिन्नु त? मुख छोप्न पर्छ भनेपछि कसरी चिन्नु त मैले?
ए यत्तिकै हाउभाउ गरेर नि थाहा हुन्थ्यो होला है यत्रो दिन।
बोली यस्तो थियो त, बोली यस्तो थियो, बोली यस्तो थियो, अघि नाच्दा पो त्यस्तो गर्यो त, अरू बेला बोली त्यस्तो गरेको थियो र चिन्नु त मैले?
अनि त्यही भएर अनि यो कमलासँग बोल्नुको लागि अनि चोलो पोते लाएर आएको।
म क्या मर्छु त। नवीन पनि आएको थियो, यो काम गर्न आवेला नवीन पनि आएको थियो।
8000 पैसा मसँग मागेर लगेर
यहीँ यो को हो नि भन्यो, चम्पा हो यसको नाम भने। अनि त्यहाँबाट अनि यो यहीँ थियो,
अनि तिमीले त फेरि पुरै खुट्टामा तेल, टाउकामा तेल जम्मै लाउन लागेको थियौ रे त।
अनि लगाइदिन्थ्यो त, अनि के गर्नु त, लगाइदिन्थ्यो त, म तेल लगाइदिन्छु भने गोलीगाँठा मात्रै हो नि त, होइन खुट्टामा मात्रै हो।
जिउमा चाहिँ लाउन लाइनौ, जिउमा लाउन लाउनु पर्थ्यो नि त।
लाखैन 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 लाखैन।
लाउनु त हेर नानी, यस्तो आएर म बोल्छु नि त बाबा, बोल्छु भन्दा नि त यहाँ नआइज, त भनी।
यसो गर्छ तेरो बाउलाई ठिक पार्ने भए पार नत्र भने म सकिन्छ।
तिमी चाहिँ ल्याएर राख्छौ अनि ठिक पारे पात
अनि मैले आइडिया गरेर कमलासँग बोल्नुको लागि पनि अनि तेलो लगाइदिने, काम गरिदिने, अनि बोल्छु।
म त सक्दिनँ सुन्दा, म सक्दिनँ, म कहाँ जाऊँ क्या?
8000 पैसा मसँग लगेर चाहिँ यस्तो पहिरनमा यहाँ आएर बसेको।
यो गाउँमा बस्न पनि दिँदैन अब मलाई यसले।
अनि के हो अन्त, चोलो किन्नु पर्यो, फरिया किन्नु पर्यो, यो पोती।
अनि तिमीले त फेरि यसलाई त यहीँ राखेको थियौ रे त 2-3 रात त।
अनि रात पऱ्यो भनेर कहिले काहीँ बस्थ्यो यहीँ पनि, अब के गर्ने?
अनि राति सुत्दा त देख्यौ होला त फेरि नि।
अनि देख्छ त ऊ तल सुत्थ्यो, यता पर ढोकाको छेउमा मुख देखाउँदैन थियो। अनि त्यहाँबाट अब के थाहा काम गर्ने मान्छे हो, टाढा छ, डर लाग्छ भनेपछि आइमै मान्छेले त्यत्तिकै पठाउन पनि आफूलाई ऊ लाग्ने। अनि त्यहाँबाट बस्छ भने हो त नि।
बा कति कति सोझो रहेछन् त फेरि, यस्तो मन पराएको मान्छे सँगै हुँदा नि छुट्टै बिस्तार लाएर पर सुत्ने।
अनि खुट्टामा तेल पनि घस्थेँ, अब घस्दिनँ चाहिँ।
टाउकोमा नि घसाएको त खुद गाउँलेले देखेछन्, यिनीहरू त थाहा पाएर बसेको थिए है। म त
त्यही भनेको मेरो बालाई यहाँ
नबोल है, नबोल धेरै, उसलाई सोध्न थाहा पाऊ त नपाऊ, सुनिन सुसको कुरा। ओइ मारिदिन्छु म त यसलाई त, म त तैँले
यसले थाहा पाइथिन् कि पाइथिनन्?
यत्रो दिन
यत्रो विधि नाटक गरेर बसेँ तँलाई
हामीले यहाँ कम त खोज्यौँ, सारा संसार खोज्यौँ, बालाई हराउनु भयो भन्दा
आएको थियो त, यहीँ खोज्न आएको थियो, यो पनि यहीँ थियो, तेरो नवीन यहीँ खोज्न आएको थियो।
अनि मलाई पहिला आउँदा के छ कसो सन्चो बिसन्चो, बाल्यको साथी, गोठाला जाँदा घाँस काट्न जाँदा भन्दाखेरि बोल्न आउँदाखेरि मलाई कति बेला थियो थाहा पायो?
मारिदिन्छु अहिले मैले यसलाई, मैले मारिदिन्छु अब।
अहिले
अनि के पाउनु भयो त नि?
मेरो पैसा फिर्ताले, फिर्ताले, यसले पैसा पनि लग्यो काम गरे भनेर।
बोली पनि थाहा पायो, पैसा सिद्धियो।
मेरो 5वटा छोरछोरी छ, घर खानेकुरा छैन भनेर मसित पैसा पनि लगेको छ यसले।
8000
ए पैसा पैसा सिद्धियो पैसा।
मसँग 8000 मागेर ल्याएर ऊ के गरे, के गर्नुभयो 8000 पैसा चाहिँ? अनि
अब कपडा किने, पोते किने, अनि खानु पर्यो।
मान्छे माया प्रेममा बौलाउँछन् भन्थे सुनिता, आफ्नै ससुरो यो बौलाउन त बौलायो
सिद्धियो।
लग लग तिम्रो ससुरो भोलि समाज जोडेर कुरा गरौँ ल,
यो पताउँदै तल्ले।
म त यसलाई त यत्तिकै त छोडिदिनँ, यस्तो विधि गरी यसले नाटक भोलि अर्को नाटक गरेर मलाई मार्ला यसले।
आज चाहिँ लग।
म चाहिँ के मर्ने?
अनि तिमी मर्ने काल खोजेपछि त अब के गर्ने हो त नि? हिँड क्या हिँड ल
कहाँ कहाँ जाने, म जान्न, यहीँ बस्छु।
मलाई त अब काम दिनु हजुर गरेपछि रोएपछि माया लाग्यो।
अहिले फेरि बस्छु भर हिँड खुर्क।
म त मारिदिन्छु अब त, भुत्तुकै बनाएर मारिदिन्छु अब त।
बा पनि के भन्नु, म त रिस उठ्छ।
त्यसको चप्पल लैजाऊ ल,
राख के त्यही चप्पल हेर्दै बस तिमी पनि।
तै लैजा न, म किन हेर्ने तेरो चप्पल?
मेरो बाटो त्यो मोबाइल त त्यहीँ छोडेको छु फेरि,
चप्पल पनि लैजा, मोबाइल पनि लैजा, लैजा भने।
लाँदैन म त्यो।
आऊ के हुन्देऊ,
म त हेर्दा यस्तो गर्नु सुन्छ।
के हो भनेको तिमीहरूको कुरा? ए भगवान्, तिमीलाई
तिमीहरूको नभन्न, तिमीहरूको कुरा त्यसको कुरा भन्न यहाँ।
भगवान् कसम मलाई थाहा थिएन भन त।
मलाई भगवान कसम थाहा छैन ल, म जे कसम खा भने पनि सक्छु। चिने भए मैले राख्थेँ त त्यसलाई।
यत्रो दिन भेट,
त्यसले यो काँक्रो त नखाइ नखाइ मैले तँलाई दिएर पठाएको।
अनि यत्रो दिन भित्र बाहिर गर्दा तिमीले होस पाइनौ।
अब मुख देखा भए पो पाउने, मैले त्यसलाई हेरिरहिन, मुख देखाउन हुँदैन भनिहालेँ पहिल्यै दिन हुँदैन भनेपछि अब मैले वास्तै गरिनँ क्या, उसको जिउ हेर्ने मुख हेर्ने वास्तै गरिनँ, काम चाहिँ हेरेँ क्या, काम चाहिँ खुरु खुरु गर्ने फेरि।
लौ कपाल
लैजा मलाई यो बाह्र थोक गरेर यो यही होला, त्यसको बुहारीसित ल्याएको 8000ले किनेको त्यही होला त्यसले।
हिँड भाइ, त्यसले त मार्ला, मेरो घर गएर बसौँ हिँड। भोलि
त्यसको छोरा पनि यहीँ आएको थियो, यो यहीँ काम गर्न आएकै दिन पनि खोज्न आएको थियो, आएकै दिन पनि आएको थियो खोज्नलाई। अनि त्यहाँबाट अनि कहाँबाट ल्याउनु भयो त मान्छे काम गर्ने भनेर नि सोध्यो, ए उता तराईतिर कताबाट आएकी हो भनेर भने। अनि त्यहाँबाट अनि एकछिन बस्यो, यहीँ बसिरहेको थियो, त्यसको छोराले नि वास्तै गरेन त खै। मैले त अब अर्काको सबै कुरो शिरदेखि पाउसम्म हेरिरहने कुरा पनि भएन।
काम गर्ने मान्छेहरू आएर नि त यसो विचार गर्नुपर्छ, कागजपत्र माग्न पर्छ। जो आएर काम दियो भने त्यसलाई राख्ने, लुटेर लगे के गर्छौ, मारेर गए के गर्छौ।
मार्छ सुन त, अब त म त एक्लै बस्न पनि डर लाग्यो भयो।
हिँड आज हाम्रो घर बस, भोलि समाज जोडेर कुरा गर्नु। ल हिँड अब छिटो ढोका ल आइ एकछिन यहीँ बस माइत अनि जाऊँ। लुगा हाल दुई तिन जाउँ।
यो कोठा गएको मान्छे पनि आउँदैन, कहाँ गयो होला? अब बाउ भनेको अटपट्ट छैन।
होइन के हो नवीन, के हो के हो
यहाँ हेर्नु, तपाईँको बाउको अत्तो पत्तो छैन कि छ कि के भन्ने, यस्तो रूप रङ्ग बनाएर कमलाको घरमा काम गर्न बसेका रहेछन्।
ए होलिया कि अनि के हो यो बा?
के अरू केही पनि होइन छोरा,
8000को कमाल।
त्यो कमलालाई जसरी भनी मलाई मिलाइदिए, म कमला बिना म बाँच्नु सक्दिनँ, म बच्नु पनि सक्दिनँ। कमलालाई त नभए बिना म त बच्नै नसक्ने भयो छोरा।
होस उड्यो क्या हो 8000 पैसालाई?
तपाईँको बा पागल भइसक्नुभयो, सुधार केन्द्र लगेर राखिदिनु अब।
होस कहाँ उड्नु नि, कमलाले त मलाई जे गरे पनि, लातले हाने पनि, कुटे पनि, पिटे पनि म सहन्छु, कमला बिना त म बच्नै सक्दिनँ। जसरी हुन्छ त्यो कमला मलाई मिलाइदिए छोरा, जा।
त्यो चाहिने कुरा नचाहिने कुरा गर्नु न। यो कपडा फेर्ने अनि फ्रेस भएर बस्ने। 8000 पैसा लिएर गएको थियो अरे बुहारीसँग, त्यो पैसा खै?
यो बुहारीसँग लगाए पैसा त अब यो कपडा किने अनि यो पोते किने, दिएर के खानु परेन, खर्च चाहिन्छ।
अनि त्यो कमलाले नि दिन्थिन् रे त, अनि काम गरेको पैसा खान दिन्थिन् होला त तिमीले।
खानुभन्दा ठुलो के छ शरीर?
माया प्रेममा मान्छे पागल हुन्छ भनेको त सुनेको थिएँ, आज आफ्नै आँखाले देख्न पाइयो।
अनि
ल हिँड्नु, बस्नुहुन्छ भने चुप लागेर यदि बस्नु होइन भने हामी सुधार केन्द्रमा लगेर तपाईँलाई हालिदिन्छौँ।
हामी एउटा अझै म टेप पुऱ्याएर आउँछु फेरि।
होइन होइन, त्यो म सुधार केन्द्र जानु नि पर्दैन, म बौलाको पनि छैन, कमला बिनाले म बस्नु पनि सक्दिनँ।
अनि छोरा मान्छे भएपछि यो साडी पोते लिपस्टिक लगाउने छोरी मान्छे पो हो त। अनि छोरा मान्छे के खै अहिलेसम्म लगाएको देखेको थिएन मैले।
बाबा छोरा धेरै कुरो नगर, कमलासँग त धेरै मेरो माया प्रीति धेरै छ बाबु।
त्यो कमाल कमाल कुरा नगर्नु।
त्यो कमलालाई मैले काँक्रो पुऱ्याउनु गएको, काँक्रो पुऱ्याउँदाखेरि यताउति गफ गर्दा गर्दै एउटा काम गर्ने मान्छे नभई नहुने रहेछ, समस्या रहेछ। त्यही भएर मैले यो साडी लगाएर गएँ कि।
ल ल तपाईँको नाटक बन्द गर्नु। अब भित्र जाने हो कि बाहिर बस्ने हो?
हिँड्नु ल, भित्र हिँड्नु।
जाउँ ल जाउँ जाउँ।
कस्तो कस्तो राई लागेको।
भनेको अचम्म लाग्छ म त सम्झेर पनि। चप्पलै छोडेर आएछन् उही, कपाल किने रहेछन्, कपाल पनि उही छोडेर आए।